नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। चीन र भारतले नेपाली भूमि लिपुलेकबाट व्यापार गर्ने सहमति गरेपछि त्यस क्षेत्र पुनः बहसमा आएको छ। भारतले बलपूर्वक कब्जा गरेको भूमिबाट व्यापार गर्ने सहमतिपछि यस मामिलामा चीन समेत विवादित बन्न पुगेको छ। सन् 2015मा यस्तै सहमति हुँदा नेपालले कूटनैतिक नोट पठाएर विरोध जनाएको थियो। त्यस यता नेपालले आफ्नो नक्सा अद्यावधिक गर्दै संविधान संशोधन समेत गरिसकेको छ, जसबारे दुवै छिमेकी देशलाई जानकारी समेत छ। यी सबै पृष्ठभूमिलाई बेवास्ता गर्दै छिमेकीले गरेको सहमतिको अर्थ के हुन सक्छ? साङ्घाई सहयोग सङ्गठनमा सहभागी हुन चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण कति सफल भयो? अमेरिकी नीतिले नजिकिएका भारत र चीनको व्यवहारले नेपालमा दीर्घकालीन के अर्थ राख्छ? पछिल्लो समय विकास भएको बहुध्रुवीय विश्व राजनीतिमा नेपालले आफ्नो प्राथमिकता कस्तो बनाउनु पर्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटालाई। चीनको रनमिन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्नुभएका डाक्टर सापकोटाले नेपाल सरकारको थिङ्क ट्याङ्क परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशकको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। रूपक सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
तपाईँसँग विदेश नीति, संसारमा बदलिएको राजनीति, नेपालका प्राथमिकता, यी यावत विषयमा संवाद हामी गर्ने नै छौँ। सुरुवात कहाँबाट गरौँ भने प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। तपाईँ मास्टर्स र पिएचडी चीनबाट गरेको व्यक्ति हुनुहुन्छ। अहिले प्रधानमन्त्रीको चीन भ्रमणलाई तपाईँले कसरी हेरिरहनु भएको छ? खालि यो आन्तरिक राजनीतिको खपत मात्रै हुँदैछ कि उपलब्धि हासिल गर्नको निम्ति पनि केही सार्थक प्रयास भइरहेको देख्नुहुन्छ?
अहिले प्रधानमन्त्रीको चीन भ्रमणको मूल उद्देश्य भनेको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलन, जसलाई चाहिँ एससीओ प्लस समिट भनिएको छ, त्यसमा सहभागी हुनको लागि प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ। चीन भ्रमणको क्रममा हामीले देख्यौँ, उहाँले शिखर सम्मेलनमा सम्बोधन पनि गर्दै हुनुहुन्छ र त्यस क्रममा विश्वका अथवा यसको आयोजक राष्ट्र चीनका राष्ट्रपतिसँग उहाँले द्विपक्षीय भेटवार्ता पनि गर्नुभयो र अरू साइडलाइन मिटिङहरू पनि गर्नुभयो। त्यस क्रममा उहाँको जुन प्रकारको शीर्ष नेतृत्वसँग विश्वको जुन शक्ति सन्तुलनमा आएको परिवर्तन, त्यो शक्ति सन्तुलनमा आएको परिवर्तनलाई प्रभाव पार्न सक्ने जुन नेतृत्वहरूको जमघट अहिले बेजिङमा भइराखेको छ र त्यहाँ ती नेतृत्वहरूसँगको उहाँको जुन भेटघाट र संवाद भइराखेको छ, त्यो कोणबाट हेर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीका लागि अथवा नेपालका लागि यो महत्त्वपूर्ण अवसर हो। अब त्यसमा नेपालको प्रधानमन्त्रीको उपस्थिति र उहाँले त्यो सम्मेलनलाई कसरी नेपालको हितमा अथवा नेपालको राष्ट्रिय मुद्दाहरूलाई अथवा हाम्रो जुन सरोकारहरूलाई उहाँले कसरी त्यहाँ प्रस्तुत गर्नुभयो भन्ने कुरा चाहिँ मलाई लाग्छ यो भ्रमण कति सार्थक भयो अथवा हुन सक्छ भन्ने कोणबाट हेर्न सकिन्छ जस्तो लाग्छ। त्यस अर्थमा मलाई लाग्छ अब अहिले नेपालको जुन भ्रमणमा निस्कँदै गर्दाखेरि नेपालमा जुन प्रकारको एउटा चासो थियो राजनीतिक मुद्दा, त्यसमा केही समय अगाडि चीन र भारतको बिचमा नेपालको भूमि हुँदै जुन व्यापारिक मार्ग खोल्ने, त्यो पनि लिपु पासबाट, त्यो सम्झौताका सम्बन्धमा प्रधानमन्त्रीले चिनिया राजनीतिक नेतृत्व चीनका राष्ट्रपति सी जिनपिङसँग चाहिँ आफ्नो कुराकानी राख्नुभयो भन्ने कुरा पनि आएको छ।
सम्झौता गर्ने,
र सँगसँगै उहाँले नेपाल र चीन र साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा नेपालको जुन हैसियत छ, अहिले हामी त्यसको संवाद साझेदारको रूपमा मात्रै सहभागी भइराखेको छौँ। हामी सन् 2013 देखि नै यो संस्थाको सदस्य राष्ट्र हुनको लागि चाहिँ हामीले कुरा उठाउँदै आइराखेका छौँ र यो भ्रमणको क्रममा प्रधानमन्त्रीले नेपाललाई पनि सदस्य राष्ट्रको रूपमा चाहिँ लिनुपर्छ भन्ने जुन कुरा राख्नुभएको छ, त्यो हिसाबले हामीले यसलाई उपयोग गर्न सक्ने, यो फोरमलाई हाम्रो राष्ट्रिय हित र राष्ट्रिय आकाङ्क्षालाई उपयोग गर्ने ढङ्गबाट यदि हेर्ने हो भनेदेखि चाहिँ यो नेपालले प्राप्त गर्ने अथवा नेपाल जस्तो मुलुकहरूले प्राप्त गर्ने विरलै अवसरहरू मध्येको एक पर्छ। तपाईँले हेर्नुभयो भनेदेखि संयुक्त राष्ट्रसङ्घको पछिल्लो समय जुन प्रकारको भूमिका खुम्चँदै गइराखेको छ र अहिले एससीओ, ब्रिक्स जस्ता गैर पश्चिमाहरू सम्मिलित भएको, त्यसमा पनि दक्षिण गोलार्धका अधिकांश मुलुकहरू सहभागी भएको यो प्रकारको संरचनामा नेपालकोलाई आमन्त्रण गर्नु र नेपालले आफ्नो धारणाहरू ती नेताहरूसँग राख्नु पाउनु चाहिँ एउटा
अवसर हो। यो साङ्घाई सहयोग सङ्गठन एससीओमा अहिले चाहिँ नेपाललाई अवलोकन राष्ट्रको रूपमा अथवा संवाद साझेदारको रूपमा हेरिएको छ। अब तपाईँले प्रधानमन्त्रीको परराष्ट्र विज्ञको रूपमा काम गरिसकेको अनुभव छ, तपाईँ थिङ्क ट्याङ्कमा बसेर काम गरिसक्नु भएको छ, तपाईँले त्रिदेशीय सम्बन्धको बारेमा थेसिस लेखेको व्यक्ति हो। त्यस कारणले गर्दा हामी पूर्ण सदस्य राष्ट्र बन्ने सम्भावना चाहिँ तपाईँले कति देख्नुहुन्छ?
हाम्रो साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा एससीओमा सदस्य राष्ट्र बन्ने सम्भावना छ। पहिलो हाम्रो आफ्नै जुन प्रकारको हाम्रो अर्थतन्त्रको आकार, जनसङ्ख्याको आकार, हामीले क्षेत्रीय राजनीतिमा, क्षेत्रीय शान्ति स्थापनामा, सँगसँगै विश्व शान्ति स्थापनामा पनि हामीले जुन प्रकारको भूमिका खेल्दै आइराखेका छौँ, त्यो हिसाबले नेपालको जुन ऐतिहासिक पृष्ठभूमि पनि तपाईँले हेर्नुभयो भनेदेखि दोस्रो विश्वयुद्ध पश्चात 40-50वटा मात्रै स्वतन्त्र मुलुकहरू थिए, मध्ये नेपाल एउटा हो।
त्यो
र त्यसको भूमिका तपाईँले हेर्नुभयो भनेदेखि 50को, 60को, 70को दशकमा पनि जति बेला धेरै मुलुकहरू जो अहिले स्वतन्त्र मुलुकको रूपमा छन् उनीहरू औपनिवेशबाट गुज्रिराखेका थिए अथवा औपनिवेशिक अवस्थाबाट गुज्रिराखेका थिए, तर नेपाल त्यति बेलादेखि नै स्वतन्त्र र एउटा सार्वभौम मुलुकको रूपमा चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा उपस्थित हुन थालिराखेको स्थिति थियो। त्यसले गर्दाखेरि नेपालको आफ्नै हैसियतका आधारमा पनि र अर्को दोस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपाल जुन प्रकारको भौगोलिक अवस्थितिमा छ, हामी अहिले चीन र भारत हाम्रा निकटतम छिमेकी मात्रै होइनन्, यी विश्वका सबैभन्दा ठुला अर्थतन्त्र मध्येका दुईवटा मुलुकहरू हुन्, जुन जनसङ्ख्याका हिसाबले पनि र क्षेत्रफलका हिसाबले पनि उनीहरू ठुला मुलुकमा पर्दछन्।
विश्वका शक्तिशाली राष्ट्र हुन्, सामरिक पनि त्यसमा त छँदैछ।
र अहिले तपाईँले हेर्नुभयो भनेदेखि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जुन प्रकारको चर्चा परिचर्चा अहिले विश्वभर भइराखेको छ, किन पनि भइराखेको छ भनेदेखि यो विश्व बहुध्रुवतर्फ उन्मुख भइराखेको छ र त्यो बहुध्रुवमा यो दुईवटा मुलुकहरूले अबको विश्व व्यवस्थालाई कस्तो आकार दिने, त्यो विश्व व्यवस्थाका कस्ता प्रकारका मूल्य मान्यताहरू चाहिँ हामी स्थापित गर्न सक्छौँ भनेर त्यसलाई आकार दिन सक्ने क्षमता राख्ने मुलुकहरू हुन्।
अझ त्यसमा
त्यो हिसाबले हाम्रो उनीहरूसँगको सम्बन्ध आज एउटा सन्दर्भ पनि हाम्रो नेपालको लागि चीनका मूल नेतृत्व र भारतको मूल नेतृत्वसँग अथवा प्रधानमन्त्री राष्ट्रपतिसँगको जुन सहज पहुँच छ, किनकि हामी आज बहुपक्षीय भ्रमणमा जाँदाखेरि पनि हाम्रो राजनीतिक नेतृत्वलाई यी नेताहरूले जुन प्रकारको महत्त्वका साथ भेटघाट गर्छन् र सँगसँगै हाम्रो प्रधानमन्त्री हुने बित्तिकै पनि हाम्रा नेताहरूले जो वैदेशिक भ्रमणको क्रममा चाहिँ चीन र भारतको नेताहरूसँग भेटघाट गर्ने र द्विपक्षीय विषयमा छलफल गर्ने अवसर पाउँछन्, त्यो छलफल संसारका 200 झन्डै 200वटा मुलुकहरूमा सायदै कम मुलुकहरूले प्राप्त गर्दछन्। त्यस हिसाबले पनि मन लाग्छ दुवै मुलुकहरू र हाम्रो अरू मुलुकहरूसँग पनि, जस्तो रसियासँग पनि, अरू यसमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा भएको पाकिस्तानसँग पनि जुन नयाँ शक्ति राष्ट्र हो जो सार्कमा पनि सदस्य राष्ट्र छन्, त्यो हिसाबले चाहिँ नेपाल एससिओको सदस्य राष्ट्र हुनु मन लाग्छ यी देशहरूको लागि पनि महत्त्वको विषय हो र नेपाललाई पनि एससिओको सदस्य राष्ट्र हुनु चाहिँ महत्त्वको विषय हुन्छ र नेपालले त्यो प्राप्त गर्ने सम्भावना चाहिँ राम्रो ढङ्गबाट हामीले कूटनीतिक पहल कदमी अगाडि बढाउन सक्यौँ। हाम्रा दुईवटा निकटतम छिमेकी र सँगसँगै अरू पनि जो साझेदार मुलुकहरू छन् उनीहरूसँग राम्रो ढङ्गको हामीले सम्बन्ध, संवाद र उनीहरूको जुन चासोमा हामीले सहकार्य गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ हामी एससिओको सदस्य राष्ट्र हुनको लागि कुनै समस्या रहँदैन।
Exactly, that is my point. ठिक छ, तपाईँले भनेको ऐतिहासिक पृष्ठभूमि, भूराजनीतिक पृष्ठभूमि, विश्व राजनीतिमा प्रकट भएका घटनाक्रमका अहिलेका यथार्थताहरू, यी समग्रतामा हेर्दाखेरि हाम्रो उच्च सम्भावना त छ, तर नेपालको आजको धरातलीय राजनीतिक पृष्ठभूमि तपाईँले देख्नुभएको छ, नेपालको कूटनैतिक क्षमताको हैसियत तपाईँले देख्नुभएको छ, हामीले गर्ने विदेश नीतिका प्रयासहरू तपाईँले देख्नुभएको छ भने यस्तो अवस्थामा हामी पूर्ण सदस्यको हैसियत प्राप्त गर्न सक्छौँ, सक्दैनौँ भने कसरी सक्छौँ?
हामी सक्छौँ। सुरुमा त मैले ऐन भनेको जस्तै हामीसँग त्यो प्रशस्त आधारहरू छन्, तर हामीलाई खाँचो के छ भनेदेखि हामीले एकदमै परिपक्व र सुझबुझपूर्ण कूटनीतिको अभ्यास गर्नुपर्छ।
हामी सक्छौँ,
यो बिचमा मलाई लाग्छ नेपालको, होइन तपाईँले एउटा प्रसङ्गमा भन्नु पनि भयो, हामी जुन असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त र सँगसँगै हामीले अन्तर्राष्ट्रिय घटनाक्रमहरूमा हाम्रो जुन धारणाहरू प्रस्तुत गर्छौँ, होइन, हामीले जस्तो भूमिका निर्वाह गरेका छौँ, त्यो हिसाबले नेपाल एउटा सम्मानित, एउटा सम्मानजनक स्थितिको लागि, सम्मानजनक स्थानका लागि डिजर्भ गर्छ नेपाल।
भूमिका प्रस्तुत गरेका छौँ,
तर त्यसो भन्दै गर्दाखेरि हामीले सही ढङ्गबाट एउटा परिपक्व र सुझबुझपूर्ण कूटनीति यदि गर्न सकेनौँ भनेदेखि त त्यसलाई हामीले ट्रान्सलेट गर्न सक्नु पर्यो नि।
फेरि सक्दैनौँ।
हामीसँग भएको सामर्थ्य, हाम्रो जुन प्रकारको रणनैतिक महत्त्व बढेको छ अहिले, किनकि चीन र भारतको अन्तर्राष्ट्रिय राजनीतिमा जुन स्थान बढेको छ भनेपछि यो दुईवटा छिमेकीसँग भएको एउटै भूगोलबाट जोडिएको मुलुकको र पछिल्लो समय तपाईँले दुईवटाको मात्रै होइन, अमेरिका अथवा अरू मध्यम चरित्रका शक्ति राष्ट्रहरूले पनि नेपालसँग जुन प्रकारको सम्बन्ध अगाडि बढाउन खोजेका छन्, होइन, भले एउटा कोणबाट हेर्दाखेरि त्यो चुनौतीपूर्ण होला, होइन, इन्डो पेसिफिक रणनीतिका माध्यमबाट अमेरिकाले नेपालसँग चाहिँ साझेदार हुनको लागि नेपाललाई आमन्त्रण गर्यो, भले हामीले त्यसमा चाहिँ अहिले हामी सदस्य हुनको लागि अथवा त्यो रणनीतिमा सामेल हुन सक्दैनौँ भनेर भन्यौँ, तर विश्व शक्ति राष्ट्र, अरू मध्यम चरित्रका शक्ति राष्ट्र र अहिलेका उदयमान यी शक्ति राष्ट्रहरूको पनि जुन प्रकारको चासो र उनीहरूको सुरक्षासँग पनि हाम्रो जुन सुरक्षा जोडिएका छ, त्यस हिसाबले मैले यहाँ भन्न खोजेको कुरा चाहिँ हामी त्यसमा डिजर्भ गर्छौँ गर्दैनौँ भन्ने पाटो एउटा कुरा भयो। अर्को चाहिँ मलाई लाग्छ जसरी चीन र भारतले नयाँ बहुध्रुवीय विश्वको जुन नेतृत्व गर्ने अथवा त्यसलाई एउटा आकार दिने जुन क्षमता राख्छन् भने जस्तै हामीलाई पनि उनीहरूले साथैमा हिँडाउनु पर्ने आवश्यकता पनि छ नि त, होइन? त्यो हिसाबले पनि, त्यस हिसाबले पनि हामीले उनीहरूसँग संवाद गर्दाखेरि हाम्रो स्थितिलाई मजबुत बनाउनको लागि चाहिँ हामीले प्रभावकारी ढङ्गबाट हाम्रो राजनीतिक नेतृत्वले, हाम्रो राजनीतिक संयन्त्रहरूले र हामीले यो बिचमा गर्नुपर्ने एउटा कुरा चाहिँ के हो भनेदेखि हाम्रो अर्थतन्त्र र जुन प्रकारको विदेश नीतिमा हाम्रो जुन एकरूपता अथवा हामी बेला बेलामा त्यो एउटा राष्ट्रिय सङ्कल्प र एउटा सहमति चाहिँ निर्माण गर्छौँ, तर कहिलेकाहीँ हामी बहकिन्छौँ।
त्यस कारणले गर्दाखेरि पनि हामी सक्छौँ।
हाम्रो राजनीतिक नेतृत्व चाहिँ कहिलेकाहीँ सत्ता राजनीतिका लागि चाहिँ हामीले कहिलेकाहीँ त्यो राष्ट्रिय हितलाई अलिकति जुन महत्त्वका साथ हामीले उठाउनु पर्ने हो अथवा जुन महत्त्वका साथ एउटा एकीकृत धारणा बनाउनु पर्ने हो, त्यो एकीकृत धारणा बनाउन चाहिँ हामीले बेला बेलामा चुकिराखेको स्थिति छ।
हाम्रो विदेश नीति र हाम्रो प्राथमिकतालाई हामीले ठोस आकार दिन सक्यौँ भने अहिले हामीले जे विषयमा बहस गरिराखेका छौँ त्यो लक्ष्य हामीले हासिल गर्छौँ।
बिल्कुल बिल्कुल हामीले हासिल गर्न सम्भव छ।
अब यो साङ्घाई सहयोग सङ्गठन मार्फत चीनले नेपालसँग खास कस्तो प्रकारको सुरक्षा र रणनीतिक सम्बन्ध विस्तारको अपेक्षा राखे जस्तो लाग्छ तपाईँलाई?
पछिल्लो समय हामीले विचार गर्नुपर्ने मूलत दुईवटा गैर पश्चिमा संस्थाहरू अहिले चर्चा र त्यसले चाहिँ पश्चिमा नेतृत्वको संरचनाहरूलाई चुनौती अथवा त्यसको विकल्पको रूपमा प्रस्तुत भइराखेका छन्।
देखिन्छ।
एउटा भनेको साङ्घाई कोअपरेसन अर्गनाइजेसन, अर्को भनेको ब्रिक्स। दुईवटा गैर पश्चिमाहरू सम्मिलित भएको संरचना देखिन्छ, जसलाई केही विश्लेषकहरूले अब यो वैकल्पिक विश्व व्यवस्थाको नेतृत्व गर्न सक्छ यो ब्लकले भनेर पनि चर्चा गरेका छन्। त्यसले यसको अन्तर्राष्ट्रिय महत्त्व मलाई लाग्छ छ नै। अब त्यसमा चीनले नेपाललाई कस्तो प्रकारको भूमिका त्यहाँ दिन चाहन्छ अथवा कस्तो प्रकारको भूमिकामा सहकार्य गर्न चाहन्छ भन्ने सवालमा चाहिँ यदि हामी एससिओको त्यसको उत्पत्ति, त्यसको त्यो संरचना कसरी विकास भयो, त्यसले लिएका उद्देश्यहरूलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो उद्देश्यहरूमा के देखिन्छ, यो राजनीतिक चरित्रको संरचना पनि हो, यो केही हदसम्म यसको सुरक्षाको सहकारी पनि हुन्छ, यसमा आर्थिक मुद्दाहरूमा पनि यसले सहकार्य गर्छन्। त्यसले बुदागत रूपमा भन्नुपर्दाखेरि एउटा हाम्रो अन्तर्राष्ट्रिय हैसियतलाई अभिवृद्धि गर्नको लागि यो संरचनाले सहयोग पुग्न सक्छ।
यसले सहयोग पुर्याउँछ
त्यसमा मुख्य भूमिका निर्वाह गर्ने साङ्घाई नामै आफैमा तपाईँले हेर्नुभयो भनेदेखि यो चीनको एउटा सहरको नामबाट छ र सँगसँगै यसको हेडक्वार्टर पनि तपाईँले हेर्नुभयो भनेदेखि बेजिङमा छ, चीनको राजधानीमा छ। त्यसले गर्दाखेरि यसमा चीनले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा चाहिँ अर्को सन्दर्भ पनि देखिन्छ। जस्तो ब्रिक्समा पनि पाकिस्तान जो हाम्रो छिमेकी मुलुक पनि हो, सार्क मुलुक पनि हो, त्यसमा पनि निवेदन गरेको थियो र यसमा एससिओमा पनि उसले सदस्य हुनको लागि आवेदन दिएको थियो। पछिल्लो समय पाकिस्तान र भारत दुवै यसको सदस्य राष्ट्र भए सन् 2017मा, धेरै लामो समय भएको छैन। पाकिस्तानको चीनसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धले पनि मलाई लाग्छ पाकिस्तानलाई
सदस्य राष्ट्र बन्न
भारतको केही असहज हुँदै गर्दाखेरि पनि त्यो सदस्य राष्ट्र हुनको लागि सम्भव भयो। त्यसले मैले यहाँ राख्न खोजेको कुरा चाहिँ हाम्रो जुन प्रकारको चीनसँगको द्विपक्षीय सम्बन्ध जसरी विकास हुँदै गइराखेको छ, हामीले आर्थिक सहकार्यका लागि रणनैतिक साझेदारीको जुन तहमा हाम्रो द्विपक्षीय सम्बन्धलाई पुर्याएका छौँ सन् 2019मा, त्यसले पनि हामीले यो चीनसँगको हाम्रो जुन द्विपक्षीय सौहार्दपूर्ण मजबुत सम्बन्ध छ त्यसलाई उपयोग गरेर हामीले एससिओको पनि र ब्रिक्सको पनि सदस्यको लागि चाहिँ हामीले बल गर्नुपर्छ। र त्यसमा मलाई लाग्छ चीनका तर्फबाट नेपाललाई हिजोको दिनमा तपाईँले हेर्नु भनेदेखि चीन र नेपालको सम्बन्ध हिजो द्विपक्षीय तुलनात्मक रूपमा सुरक्षामा मात्रै त्यो केन्द्रित थियो। त्यो सुरक्षा पनि तपाईँले हेर्नुभयो भनेदेखि तिब्बत मामलामा मात्रै त्यो केन्द्रित थियो अलि बढी। तर पछिल्लो समय तपाईँले हेर्नु भनेदेखि चीनले नेपालको सम्बन्धलाई चाहिँ आर्थिक साझेदारको रूपमा स्तर उन्नति गर्न चाहिराखेको छ। त्यसले गर्दाखेरि नेपालको जुन प्रकारको अर्थतन्त्र छ, नेपालको जुन प्रकारको सम्भावनाहरू छन्, होइन, चाहे त्यो जलविद्युतको होस्, मार्केटको होस्, जुन हिमाल, जुन प्रकारको कृषिदेखि सबै खालको, त्यसको हिसाबले पनि मलाई लाग्छ एससिओ मार्फत हामीले यसमा रहेका यो जुन सेन्ट्रल एसियाका मुलुकहरूको जुन बाहुल्यता छ, ती मुलुकहरूसँगको हाम्रो व्यापार, उनीहरूसँगको आर्थिक सम्बन्धलाई चाहिँ हामीले यसलाई चाहिँ सूत्रबद्ध गर्नको लागि चाहिँ हुन सक्छ। त्यसको लागि चाहिँ चीनसँगको सम्बन्ध र चीनको भूमिका चाहिँ महत्त्वपूर्ण हुन सक्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ यो आर्थिकमा पनि जुन प्रकारको पछिल्लो समय हामी नै बेल्ट एन्ड रोड इनिसिएटिभमा, चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा एउटा महत्त्वपूर्ण साझेदार मुलुकको रूपमा नेपाल सहभागी भएको छ। भले त्यसका ठोस केही परियोजनाहरू अगाडि बढ्ने कुरामा केही व्यवधानहरू छन् नै, तर तपाईँले हेर्नु भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल सहभागी भए यता नेपाल र चीनको आर्थिक सम्बन्धमा जुन प्रकारको सुधार भइराखेको छ। त्यस हिसाबले चीनको माध्यमबाट हामीले यी सार्क मुलुकहरू आज 20वटा मुलुकहरू एससिओमा सहभागी भइसकेका छन्। यो 20वटा मुलुकहरूमा सहभागी भइसकेको, विस्तार भइसकेको एससिओको नेपाल सदस्य राष्ट्र हुनुले नेपालको अन्तर्राष्ट्रिय हैसियत, राजनीतिक हैसियत पनि, यसको आर्थिक जुन सम्भावनाहरू छन् र सँगसँगै यो क्षेत्रको शान्ति र स्थिरता र विकासका लागि पनि नेपाल चाहिँ यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा सहभागी हुने र त्यसमा यो चीनको सहयोग हामीलाई चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो दिशातर्फ म चाहिँ पछिल्लो समय जसरी चीनले नेपालसँगको सम्बन्धलाई एउटा निश्चित घेराबाट माथि उठाएर एउटा आर्थिक साझेदारको तहमा लान जुन प्रयत्न गरिराखेको छ, नेपाल त्यसमा राजी पनि छौँ हामी। भले हाम्रा केही चासोहरू छन्, हाम्रा केही विमतिहरू पनि छन्, केही राजनीतिक असमझदारीहरू पनि छन्, तर त्यसका बावजुद पनि मलाई लाग्छ चीन र नेपालको जुन सम्बन्ध छ त्यो सम्बन्धले चाहिँ निकट भविष्यमा हामी चीनले नेतृत्व गर्ने अथवा चीनसहितका जुन दक्षिण गोलार्धका यी उदयमान शक्ति राष्ट्रहरू छन्, यी सम्मिलित मुलुकहरूमा नेपाल सहभागी हुनु पनि पर्छ। त्यसको लागि हाम्रो तर्फबाट गर्ने कुटनीति पनि जारी राख्नुपर्छ र सँगसँगै उनीहरूको तर्फबाट पनि नेपाललाई साझेदार बनाउने कुरामा चाहिँ त्यो सदाशयता प्रकट हुनुपर्छ,
ठिक छ, तपाईँले जे कुरा प्रस्तुत गर्नुभयो, जे कुरा सन्देश दिन खोज्दै हुनुहुन्छ, विश्व मञ्चमा जुन खाले एउटा फोरम क्रिएट गरिराखेको छ चीनले, त्यसमा हामी पनि सदस्य बन्न प्रयास गर्नुपर्छ र चीन र नेपालको जुन खाले सम्बन्ध छ त्यो सम्बन्धले सदस्य राष्ट्र बन्नको निम्ति सहयोग पुर्याउँछ भन्ने तपाईँको निष्कर्ष निस्किरहँदा अब यसलाई चीन नेपाल सम्बन्धसँग जोडेर हेरौँ।
पुर्याउँछ।
सन् 2018मा चीनको राजधानी बेजिङ स्थित प्रसिद्ध विश्वविद्यालय रनमिनबाट तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरेको व्यक्ति हो। अब तपाईँको नजरबाट हेर्दा नेपाली राजनीतिक दलहरूले र नेताहरूले चीनसँगको सम्बन्धलाई चाहिँ खास कसरी हेर्छन्, गहिरो गरी चिन्तन गरेर बताउनुहोस् न।
मैले केही समयदेखि हामीले छलफल पनि गर्दै आइराखेका छौँ। मैले मेरो विद्यावारिधि गर्दै क्रममा पनि मैले अनुभव गरेको कुरा चाहिँ चीनसँगको सम्बन्धमा हाम्रो संरचनागत सोच अलि बढी हावी छ। त्यो संरचनागत सोच भनेको हामी जुन ऐतिहासिक पृष्ठभूमिबाट आयौँ, ऐतिहासिक पृष्ठभूमि तपाईँले हेर्ने हो भनेदेखि चीनसँगको हाम्रो ऐतिहासिक सम्बन्ध हेर्ने हो भनेदेखि हाम्रो आर्थिक सम्बन्ध कुनै कुनै समयमा, कुनै शताब्दीमा भारतको भन्दा पनि चीनसँग गहिरो, चीनको तिब्बतसँग हाम्रो गहिरो सम्बन्ध देखिन्छ सांस्कृतिक रूपमा पनि।
सांस्कृतिक रूपमा पनि भ्रिकुटीसँग जोडिएको,
तर तपाईँले हेर्नुभयो भनेदेखि 20औं शताब्दीको सुरुमा जब ब्रिटिस इन्डियाले लासामा हमला गरेर जुन एउटा छुट्टै सम्झौता गर्यो, जसलाई लासा ट्रिटीको रूपमा पनि चिनिन्छ, सन् 1903-4मा त्यो ट्रिटी पश्चात चाहिँ लासाको ट्रिटी पश्चात, किनकि त्यति बेलाको तपाईँले अलिकति ऐतिहासिक पाटो मैले यहाँ भन्न खोजेँ किनभनेदेखि
कृपया
त्यति बेलासम्म हाम्रो काठमाडौँलाई केन्द्र बनाएर लासा, काठमाडौँ र भारतको लखनऊसम्म पनि हैन, तपाईँले ऐतिहासिक दस्तावेजहरू हेर्नुभयो भनेदेखि स्वयं पृथ्वीनारायण शाहले त्यति बेला राज्य विस्तार गर्ने क्रममा यो सामरिक र यो व्यापारिक मार्गलाई अधीनस्थ बनाउनको लागि पनि राज्य विस्तारको एउटा उद्देश्य थियो भनेर अर्थशास्त्री चाहिँ महेशचन्द्र रेग्मीले आफ्नो पुस्तकमा पनि उल्लेख गर्नुभएको छ।
बुझ्न सकिन्छ।
भनेको त्यो चाहिँ त्यो धारा चाहिँ मलाई लाग्छ 20औं शताब्दीको सुरुको दशकमा अलिकति जुन प्रत्यक्ष ब्रिटिस इन्डियाले त्यहाँको लासाको प्रशासनसँग, त्यहाँको नेतृत्वसँग जुन सम्झौता गर्यो, जुन सम्झौतालाई तत्कालीन चीनले पनि मान्यता दिएन, जसले गर्दाखेरि पछि सन् 1911मा त्यो फेरि ब्रिटिस इन्डियाले चाहिँ चीनको बेजिङको अथवा संस्थापनसँग छुट्टै सम्झौता गरेको छ। त्यसले चाहिँ हेर्नुभयो भनेदेखि नेपालसँगको व्यापारिक मार्ग त्यो सम्बन्धलाई चाहिँ केही हदसम्म अलिक खण्डित गरेको देखिन्छ। त्यो पश्चात चाहिँ चीनले भारत त्यति बेलाको ब्रिटिस इन्डियासँग चाहिँ आफ्नो सिधै नाकाहरू सञ्चालन गरेको, नाथुला मार्गको त्यति बेला नै प्रयोगमा आएको, अरू नाकाहरू चाहिँ प्रयोगमा आएर नेपालसँग भएको जस्तो केरुङ को नाका चाहिँ 1962 पश्चात बन्द भयो होइन। तातोपानी लगायतका नाकाहरूमा चाहिँ जुन व्यापार प्रत्यक्ष सिधा दूरीबाट गर्ने एउटा सुरुवात भएको देखिन्छ। मैले यो पृष्ठभूमि राख्न खोजेको कुरा चाहिँ किन त भन्दाखेरि हाम्रो चीनसँगको सम्बन्धमा पनि र भारतसँगको सम्बन्धमा पनि आफ्नै विशेषता र चरित्रहरू छन्। तर पछिल्लो समय तपाईँले हेर्नुभयो भनेदेखि 50को दशक यता चाहिँ जुन शीतयुद्ध पश्चात त्यति बेला नेपालले भारतसँग जुन सम्झौता गर्यो र तत्कालीन स्थितिमा हामी सबैलाई थाहा छ होइन, नेहरू भारतीय प्रधानमन्त्रीले नेपाल जुन प्रकारको नीति र नेपालको सिमानासम्म नै सुरक्षा चासो रहन्छ भन्ने जुन कुराहरू व्यक्त भयो, त्यसले चाहिँ केही हदसम्म हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो सुरक्षा, राष्ट्रिय सुरक्षामा केही हदसम्म चाहिँ एउटा सङ्कुचन हुन गएको जस्तो देखिन्छ। त्यसले मैले भन्न खोजेको चाहिँ हुन चाहिँ 50को दशक पश्चात चीन कम्युनिस्ट व्यवस्थामा परिवर्तन भयो होइन। त्यति बेला शीतयुद्धको एउटा जुन लहर थियो, नेपाल दक्षिण एसियाका मुलुकहरू चाहिँ कम्युनिस्ट रेजिम हुन सक्छन्, त्यसको इन्फ्लुएन्स हुनसक्छ भनेर त्यो रणनीतिको विरुद्ध केन्द्रित थियो पश्चिमाहरूको रणनीति, भारतको एउटा प्रकारको रणनीति थियो। त्यसले मैले भन्न खोजेको हामीले
हामी नेहरु डक्टरिन भनेर चिन्छौँ अहिलेसम्म।
कुनै मानेमा चीनलाई एकदमै आशावादी ढङ्गबाट हेर्ने पछिल्लो समय कहिले चाहिँ हामी त्यो विचारधारात्मक रूपमा अथवा त्यो भौगोलिक रूपमा पनि जुन प्रकारको विकटता रह्यो होइन, सन् 2062 पश्चात चीन र भारतको बिचमा जुन सीमा युद्ध भयो, त्यो सीमा युद्धको प्रभाव हाम्रोमा पनि परेको देखिन्छ, जसको कारणले गर्दाखेरि चीनतर्फ हामीले कनेक्टिभिटी अगाडि बढाउने कुरामा, जस्तो अरनीको राजमार्ग निर्माण गर्ने कुरामा पनि धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो बहस भएको देखिन्छ होइन। त्यसले के देखाउँछ त भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्व, हाम्रो संरचनागत ढङ्गबाट नै हामीले कठिन पर्दाखेरि हाम्रो राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डतामा कुनै प्रकारको प्रभाव पर्दाखेरि चीनलाई हामीले अलि बढी आशावादी ढङ्गबाट हेर्ने होइन। तर
भारतले नाकाबन्दी लगाएको समयमा पनि हामीले जुन खाले व्यवहार सम्बन्ध विस्तार गर्न खोज्यौँ,
अरू समयमा चाहिँ हामीले त्यो अनुसारको भारत जसरी नै अथवा त्यो सहजता, भौगोलिक जुन सहजता भारततर्फ छ नै, किनकि हाम्रो त्यो जोग्राफिकल ओरिएन्टेसन एउटा खालको छ, तर हामीले त्यो जुन समानान्तर ढङ्गबाट, किनकि हाम्रा निकटतम छिमेकीहरूसँगको जुन विशेषता र चरित्र हाम्रो एउटा खालको थियो, त्यो चरित्र अनुसार चाहिँ हामीले व्यवहार गर्न चाहिँ चुकेको जस्तो लाग्छ।
ल थोरै
त्यो चुकेका कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ अहिले पनि हामी कहिले चीनप्रति बढी नै आशावादी हुन्छौँ, कहिलेकाहीँ चाहिँ हामी फेरि चीनलाई पुरै व्यवस्था गरेको स्थिति पनि देखिन्छ।
ती प्रशस्त त्यसका आधार र घटनाक्रमहरू देखिन्छन्।
हजुर हजुर
अब तपाईँले सन् 1950को दशकबाट आजसम्म जोडेर ल्याउँदै हुनुहुन्थ्यो, आज सन् 2025 हो।
हजुर,
नेपाल र चीनको सम्बन्धमा फर्किने हो भने दल पछिका फरक व्यवहार, दल पछिका फरक दृष्टिकोण, दल पछिका फरक प्राथमिकता भएको प्रश्न देखिन्थ्यो र नेपालमा पनि विभिन्न गठबन्धन सरकारहरू बनिराखेको देखिन्थ्यो र कुनै राजनीतिक दलले बहुमत हासिल गरे पनि कसैले पनि पूर्ण कार्यकाल सत्ता सञ्चालन गर्न सकेको पृष्ठभूमि देखिन्न। आजको दिनमा आइपुग्दाखेरि काङ्ग्रेस र एमालेको संयुक्त सरकार बनेको छ। नेपाली काङ्ग्रेसले पनि चीनसँग राम्रो सम्बन्ध विस्तार गर्न खोजेको देखिन्छ। बीआरआईमा पनि काङ्ग्रेस र एमाले मिलेर अगाडि बढाएको देखिन्छ। अझ नाकाबन्दी पछाडि हामी अलि बढी चीनसँग सम्बन्ध विस्तार गर्न खोजेका थियौँ। कोभिड पछि नेपालमा भित्रिएका सवारी साधनहरूको तथ्याङ्क हेऱ्यो भने त 75% सवारी साधन विद्युतीय रहेछन् र त्यो चिनिया छ भने आजको दिनमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा जति पनि दल छन्, म सबैको नाम लिन सम्भव भएन भने चीन र नेपालको सम्बन्ध राजनीतिक दलहरूको आजको दिनमा कस्तो छ?
तपाईँले सही विषय उठान गर्नुभयो। हाम्रो पछिल्लो समय सन् भनेको गणतन्त्र स्थापना भइसके पश्चात राजनीतिक पार्टीहरू नै देशको संस्थापक शक्तिको रूपमा स्थापित भए, तर उनीहरूको जुन प्रकारको सैद्धान्तिक रुझान देखिन्छ नि अहिले, त्यसको प्रभाव चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा, हाम्रो परराष्ट्र नीतिमा कुनै न कुनै रूपमा प्रतिबिम्ब भइराखेको छ।
नो डाउट देखिन्थ्यो,
जसको कारणले गर्दाखेरि होइन तपाईँले भनेको जस्तो हामीले अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूसँग, चाहे चीनसँग, भारतसँग अथवा अमेरिकासँग अथवा अरू विकास साझेदार मुलुकहरूसँग गरेको सम्झौताहरूको कार्यान्वयन, सहमतिहरूको कार्यान्वयनमा चाहिँ एउटा विश्वसनीयता कमजोर भइराखेको छ। किन त त्यसको मूल कारण भनेको चाहिँ, त्यसको मतलब मैले हिजो ठिक थियो भन्न खोजेको होइन, हिजो एकात्मक खालको चाहिँ शक्ति संरचना थियो, एउटा शक्तिले मूलत राजनीतिक पार्टीहरू भए पनि अन्तर्राष्ट्रिय सम्बन्ध र देशको रक्षा नीतिमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ दरबारको अथवा राजतन्त्रको चाहिँ दबदबा हुने गर्थ्यो, होइन। त्यसले गर्दाखेरि तपाईँले त्यति बेला केही हदसम्म अलिकति स्थिर र एकीकृत भएको जस्तो देखियो। तर गणतन्त्र स्थापना भए पश्चात चाहिँ, किनकि राजनीतिक पार्टीहरूको जुन होइन हामीले चर्चा गरे जस्तै सैद्धान्तिक रुझानको रिफ्लेक्सन चाहिँ उनीहरूको नीतिहरूमा देखिन थाल्यो, जसले गर्दाखेरि नीतिगत भिन्नता चाहिँ देखिँदैन। चाहे त्यो कङ्ग्रेस होस्, तपाईँले भनेको जस्तो कङ्ग्रेसले पनि चीनसँगको नीतिमा जुन प्रकारको नीतिगत निर्णय गरेको छ, एक चीन नीतिमा प्रतिबद्ध छ, नेपाललाई कुनै पनि विदेशीको स्वार्थ अथवा त्यसलाई प्रयोग हुन हामी दिँदैनौँ भनेर प्रतिबद्ध गरेका छौँ।
निर्णय गरेको छ,
हाम्रो भारतसँग पनि जुन सुरक्षा चासो जोडिएको छ त्यो उपयोग हुन नदिनको लागि र खुल्ला सिमानालाई चाहिँ हामीले राम्रोसँग व्यवस्थित गर्नुपर्छ भन्ने सैद्धान्तिक रूपमा हाम्रो नीतिगत भिन्नता छैन। तर व्यवहारमा, तर हामीले त्यो व्यवहार गर्दाखेरि चाहिँ अथवा सरकारको नेतृत्व गर्दाखेरि त्यो झुकाव र त्यो एउटा प्रकारको शैलीमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यो भ्रष्टता अलिकति भिन्नता चाहिँ देखिन्छ, जसको कारणले गर्दाखेरि आज पनि तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो कि चीनले पनि, भारतले पनि र अरू शक्ति राष्ट्रले पनि नेपालको अहिलेको राजनीतिक नेतृत्वले गरेको निर्णयको कार्यान्वयन र त्यसको जवाफदेहिता चाहिँ उनीहरूले खोजिराखेका छन्।
टोनमा
के साँच्चै यो अहिले गरेको सम्झौता, अहिले तपाईँले उठाउनुभयो भर्खरै हामीले चीनसँग चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको दोस्रो सहकार्य फ्रेमवर्कमा चाहिँ हस्ताक्षर गऱ्यौँ। त्यसमा हामीले 10वटा प्रस्तावित परियोजनाहरू अगाडि सारेका छौँ, तर ती परियोजनाहरूमा फेरि पनि काम हुन सकिराखेको छैन चित्त बुझ्दो ढङ्गबाट।
यो किन हुन सकेन, यो किन हुन सकेन त्यसमा हामी आउला,
त्यो प्रगति उन्मुख आउला होइन। त्यसले मैले मात्र उदाहरणको रूपमा प्रस्तुत गर्न खोजेको चाहिँ त्यो थोरै त्यो सैद्धान्तिक रुझानले कुनै न कुनै रूपमा अलिकति प्रभाव पारेको छ, तर धेरै ठुलो फरक चाहिँ पारेको छैन। तर यस्तो अहिलेको जुन प्रकारको क्षेत्रीय राजनीतिमा पनि र विश्व राजनीतिमा पनि जुन प्रकारको एउटा फेरबदल, एउटा कठिन स्थिति छ, त्यो बेलामा चाहिँ कम्तीमा पनि नेपालको राजनीतिक पार्टीहरू, राजनीतिक शक्तिहरू एक ठाउँमा रहने, ती विषयहरूमा चाहिँ एकमत बनाउने, छलफलबाट जुन सहमतिबाट होइन हामीले एउटा बिन्दु खोज्ने अथवा कुन ढङ्गको सहमति गर्न सकिन्छ चीनसँग, भारतसँग, र त्यो सहमति गरिसके पश्चात त्यसलाई कार्यान्वयन गर्ने दृढता, त्यो इच्छा शक्ति चाहिँ राजनीतिक नेतृत्वमा जरुरी छ।
त्यो जरुरी छ।
त्यो राजनीतिक इच्छा शक्ति र दृढता चाहिँ कमजोर देखिन्छ हाम्रो राजनीतिक नेतृत्वको।
तर पछिल्लो समय केही घटनाक्रमलाई हेऱ्यौँ भने त नेपालमा कम्युनिस्ट अथवा वामपन्थी राजनीतिक दलहरूको चीनसँग त एक किसिमको सदाशयता नै देखिन्छ। नेपालको सिजनल पोलिटिक्समा पनि चीनको कतिपय सन्दर्भमा इन्ट्रेस्ट छ र नेपाललाई पनि चीनको सन्दर्भमा इन्ट्रेस्ट छ भन्ने कुरा कतिपय घटनाक्रमले देखाउँछन्। खैर म त्यतातिर गइनँ, केही पछि हामी त्यो विषयलाई उठान गरौँला। तर पछिल्लो समय त अलि बढी उदार छैन व्यवहारमा, नीतिमा भए पनि भन्ने नेपाली कङ्ग्रेसको पनि तारन्तार दोस्रो तेस्रो लेयरका नेताहरूको जम्बो टोली चीन भिजिट भइरहेको देखिन्छ। चाहे बलबहादुर केसीको नेतृत्वमा होस्, चाहे गगन थापाको नेतृत्वमा होस्, चाहे शेखर कोइरालाको नेतृत्वमा होस्, यो सबैलाई हेर्दा भारतसँगै सँगसँगै चीनसँग पनि राम्रो सम्बन्ध विस्तार गर्न खोजेको र त्यो सम्बन्धलाई कोसे ढुङ्गाको रूपमा विकास गर्न खोजेको नेपाली काङ्ग्रेसले पनि हो भन्ने कुरा कतिपयले अड्कलबाजी गर्छन्, त्यस्तै हो?
बिल्कुल बिल्कुल। अहिले चीनको पनि किनको चीनको संविधानले त्यहाँको राजनीतिक पार्टी चिनिया कम्युनिस्ट पार्टीलाई एकमात्र शासन गर्न योग्य पार्टीको रूपमा संविधानमै त्यो लिपिबद्ध छ, होइन? त्यसले त्यहाँको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग मार्फत नेपालमा मात्रै होइन संसारभरि नै उनीहरूले अन्तर्राष्ट्रिय सम्बन्ध गर्दै आइराखेका छन्। भलै नेपालमा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको मार्फत हुने अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर बेला बखतमा चर्चा हुने गर्छ, यो उपयुक्त हो या होइन भनेर पनि, होइन? तर तपाईँले भनेको जस्तो चिनिया कम्युनिस्ट पार्टीको मूलत अन्तर्राष्ट्रिय विभाग र अरू अहिले पछिल्लो समय तपाईँले प्रान्तीय सरकारहरूले पनि, प्रान्तीय पार्टीका सचिवहरू पनि नेपाल भ्रमणमा तुलनात्मक रूपमा आइराखेको देखिन्छ र नेपालको तर्फबाट पनि सबैजसो राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले चीनको कुनै न कुनै प्रकारको भ्रमण, होइन, द्विपक्षीय भ्रमण पनि र विभिन्न बहुपक्षीय फोरमहरूमा पनि सहभागी भइराखेको देखिन्छ।
आइराखेको गरि नै राखेको देखिन्छ।
चीन पछिल्लो समय चीनको नेपाल नीतिमा आएको एउटा ठुलो परिवर्तन के हो भनेदेखि सुरुको चरणमा हामी सबैलाई थाहा छ गणतन्त्र स्थापनाभन्दा अगाडि चीनले दरबारलाई एउटा अलि विश्वसनीय र स्थायी शक्तिको रूपमा उसले सम्बन्ध राख्दै आएको थियो। तर गणतन्त्र स्थापना भइसके पश्चात चीन के कुरामा अभ्यस्त हुँदै गइराखेको छ भनेदेखि यहाँको राजनीतिक सत्ताको बागडोर सम्हाल्ने यी राजनीतिक पार्टीहरू हुन् र यी राजनीतिक पार्टीहरूसँग नै नेपालका सबै राजनीतिक पार्टीहरूसँग चाहिँ राजनीतिक सम्बन्ध स्थापित गर्नुपर्छ भनेर ऊ लागिराखेको छ।
सम्बन्ध त स्थापना गरिराखेको छ।
र त्यो सम्बन्धमा सुरुको चरणमा तपाईँले हेर्नुभयो भनेदेखि मैले सकाइहालेँ, वाम शक्तिहरूसँग अलि बढी निकट, अलि बढी सौहार्दपूर्ण सम्बन्ध हो, अलि वाम शक्तिहरूलाई मिलाउनको लागि अथवा एउटा ध्रुवमा ल्याउनको लागि चाहिँ चीनले प्रयत्न गरेको हो कि भन्ने खालको थियो।
हिजोको दिनमा जसरी दरबारलाई प्लिज प्लिज
तर पछिल्लो समय तपाईँले हेर्नु भनेदेखि चीनले उति नै महत्त्व दिएर अहिले अन्य राजनीतिक शक्तिहरू पनि, त्यसमा तपाईँले भन्नुभयो रासोपाको तर्फबाट पनि एउटा उच्चस्तरीय भ्रमण केही समय अगाडि चीनको भ्रमण गरेको थियो।
रासोपाको पनि भ्रमण भइरहेको छ,
तपाईँले उल्लेख गरिसक्नुभयो कङ्ग्रेससँगको सम्बन्धलाई पछिल्लो समय तत्कालीन बीपी कोइरालासँगको सम्बन्धलाई उनीहरूले महत्त्वका साथ उजागर गरेर, ऐतिहासिक तथ्यलाई उजागर गरेर अहिलेको समकालीन नेतृत्वहरूसँग पनि, चाहे पार्टी सभापति शेरबहादुर देउवा अथवा कङ्ग्रेसमा अरू पनि जुन प्रभावशाली नेताहरू छन्, ती प्रभावशाली नेताहरूसँग पनि चीनले सम्बन्ध बनाइराखेको देखिन्छ।
अर्को खेमाको त्यस्तो एउटा कुरा बताइदिनुहोस् न,
त्यसले चाहिँ मलाई चाहिँ एउटा खुसी चाहिँ कुन अर्थमा भनेदेखि चीनले नेपालको, भलै चीन र नेपालको राजनीतिक प्रणालीमा भिन्नता छ, तर नेपाल जसरी यो संसदीय प्रणालीमा छौँ, यो संसदीय प्रणालीलाई उसले बुझ्नको लागि अथवा त्यो व्यवहार गर्नको लागि यहाँको राजनीतिक पार्टीहरूसँग संवाद बढाएर नेपालको राजनीतिक नेतृत्वसँग जुन सघन छलफल अगाडि बढाएको छ, यसलाई हामीले तुलनात्मक रूपमा, किनकि मैले यो संविधानवादको कोणबाट भन्दैछु है, किनकि चीनको तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि त्यहाँको सेना, त्यहाँको सरकार, त्यहाँको राज्य भनेकै कम्युनिस्ट पार्टीको अधीनस्थ हो, होइन?
भनेको चिनिया कन्स्टिट्युसन टु नेपाली कन्स्टिट्युसन, संविधानवाद टु संविधानवादको बाटोबाट हेर्छ तपाईँले भन्न खोज्दै हुनुहुन्छ होइन?
त्यसले गर्दाखेरि संविधानवादको हो हेर्ने हो भनेदेखि मलाई लाग्छ हाम्रो पनि राजनीतिक पार्टीहरू नै भोलि सत्ताको बागडोर सम्हाल्ने शक्तिहरू हुन्।
हो। अब यसलाई
त्यसो हुँदाखेरि उनीहरूसँगको जुन प्रकारको आदान प्रदान, संवाद, छलफल, अन्तर्क्रियाले मलाई लाग्छ हामीले कस्तो प्रकारको अन्तर्क्रिया गर्ने अथवा हाम्रा राष्ट्रिय मुद्दाहरूलाई हामीले कसरी प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो विषय भयो। तर संवादको कुरालाई चाहिँ मलाई लाग्छ हामीले स्वागत गर्नुपर्छ, किनकि हामी यदि संविधानवादमा विश्वास गर्ने हो भनेदेखि चिनिया कम्युनिस्ट पार्टीले नेपालको राजनीतिक पार्टीहरूसँग गरेको संवादलाई स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ।
ठिक छ, तपाईँले भनेको कुरा संविधानवाद अन्तर्गत उसले संसदीय अभ्यास अन्तर्गत नेपालको जुन शासकीय संरचनाको स्वरूप र क्यारेक्टर छ त्यसलाई आत्मसात गर्दै उसले constitution to constitution, party to party relation build up गर्दैछ भन्ने कुरालाई त्यस्तो हो कि राज संस्था ढलिसके पछाडि मसक्क विश्वास गरेर कसैसँग विश्वास गर्न नसक्ने, केही कुरा ड्याङ्ग गर्न नसक्ने परिस्थिति भएर सबै पोलिटिकल पार्टीका नेताहरूलाई चाहिँ wait and travel, use and travel, trial गर्न खोजेको हो भन्ने कोणबाट बुझ्दा हुन्छ।
होइन, त्यसरी नबुझौँ, किनकि चीनको ठुलो शक्ति राष्ट्रहरूले सानो अथवा मध्यम चरित्रको शक्ति राष्ट्रहरूसँग विभिन्न शैलीमा सम्बन्धहरू राख्न खोज्छन्। तर हाम्रो राजनीतिक नेतृत्व, हाम्रो राजनीतिक पार्टीहरू के कुरामा सचेत हुनु पर्यो भनेदेखि चीनले हामीसँग गर्ने संवाद अथवा चीनले आमन्त्रण गर्ने कार्यक्रम, भ्रमणकै कुरामा त हाम्रो सोच हुनु पर्यो नि त, होइन?
तर कतिपयले त, माफ गर्नुहोला, तर कतिपयले त यी राजनीतिक दलका नेताहरूसँग महिनै पछि वर्षै पछि त्यही दलको त्यही नेताको पनि फरक बोली र व्यवहार हुँदा डिल गर्न गाह्रो भयो, बरु मोनार्की हुँदा सजिलो थियो भन्ने ठाउँमा चिनिया लिडरसिप पुगेको छ भन्ने नेपालमा टाइम एन्ड अगेन कन्सपिरेसी पनि क्रिएट हुन्छ नि, तपाईँले त बुझ्नु भएको छ होला नि।
चीनले मैले भन्न खोजेको हजुर होइन होइन मैले होइन यो कुरा छिटपुट रूपमा सुन्नमा आउँछ होइन, तर मैले बुझेसम्म र तपाईँले चिनिया नेपाल विज्ञहरूको अन्तर्वार्ता, उनीहरूले दिएका संवादहरू अथवा औपचारिक प्रतिवेदनहरू, त्यहाँका थिङ्क ट्याङ्कहरूमा हुने छलफललाई तपाईँले फलो गर्नुभयो भनेदेखि पछिल्लो समय नेपालको जुन प्रकारको राजनीतिक चरित्र विशेषता छ, किनकि नेपालको जुन बहुलवादी चरित्रको एउटा समाज छ होइन, हामी एकदमै समावेशी चरित्रको चाहिँ जुन लोकतन्त्रको अभ्यास गरिराखेका छौँ, नेपालको आन्तरिक राजनीतिक दिशा अथवा राजनीतिक प्रणालीमा उनीहरूले धेरै उनीहरूको आफ्नो कुरा व्यक्त गर्ने भन्दा पनि त्यस्तो नीति छैन।
इन्ट्रेस्ट र हस्तक्षेप उनीहरूको छैन। अहिले यो नेपालको संसद, सरकार, प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको चीन भ्रमण र लिपुलेकको सन्दर्भमा कस्तो भूमिका खेले जस्तो लाग्छ?
अहिलेको भ्रमणमा प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग त्यो विषयको उठान गर्नुभयो, जुन एकदमै सकारात्मक कुरा हो।
यस, तपाईँलाई गर्नुभयो भन्ने लाग्छ, तर त्यहाँ त चिनिया पक्षले लिपुलेक भन्ने सन्दर्भ काहीँ पनि उठान गरेको छैन, त्यसमा संयुक्त वक्तव्य कहीँ पनि आएको छैन। राजदूतले र विशेष गरी नेपालमा एमाले पक्षधरहरूले यो विषयलाई अलि बढी प्रचार गरेको देखिन्छ।
कूटनीतिक
कतै एमाले बुमरामा राखेर पपुलिस्ट पोलिटिकल एजेन्डा सो गरेको त होइन
कूटनीतिक अभ्यासको कोणबाट हेर्ने हो भनेदेखि प्रधानमन्त्रीले चिनिया राजनीतिक नेतृत्वसँग लिपुलेक, कालापानी र लिम्पियाधुराको विषय उठान गर्नुभएको देखिन्छ।
देखिन्छ?
अब त जहाँसम्म चिनिया पक्षले किन आफ्नो वक्तव्यमा यो विषय समावेश गर्न चाहेन भन्ने प्रसङ्ग चाहिँ मलाई लाग्छ यो कूटनीतिक अभ्यासको एउटा शैली हो। तपाईँ हामीलाई थाहा छ, यदि यो द्विपक्षीय वक्तव्य थियो, किन सामान्यत द्विपक्षीय वक्तव्य जारी गर्ने समय भनेको चाहिँ द्विपक्षीय भ्रमणको क्रममा हो, किनकि यो पटक त उहाँ बहुपक्षीय फोरममा भाग लिन जाने क्रममा भएको भेटवार्ता हो होइन।
भनेको हाम्रो प्रधानमन्त्रीले हामीलाई गुमरामा राखेको होइन।
त्यसले गर्दाखेरि हाम्रो तर्फबाट जारी गरेको वक्तव्य र चीनको तर्फबाट जारी गरेको वक्तव्यको केही विषयवस्तुहरूमा तादम्यता छैन। यसको मतलब यो होइन कि त्यो हो भेटघाटमा नेपालको तर्फबाट जे विषयहरू उठाइएको थियो अथवा चीनको तर्फबाट जे विषयहरू त्यहाँ उठान गरिएको थियो त्यो सबै विषयवस्तु नै जारी गर्ने वक्तव्यमा चाहिँ समावेश हुन्छ भन्ने होइन। त्यो चाहिँ आफ्नो अनुकूलतामा देशहरूले चाहिँ जारी गर्ने गर्छन्। त्यसले गर्दाखेरि अहिले के देखिन्छ भनेदेखि चीनले आफ्नो अनुकूलतामा वक्तव्य जारी गरेको देखिन्छ, किनकि अहिले पनि तपाईँले त्यहाँ डेलिगेसनमा सहभागी हुनुभएका फरक पार्टीका नेतृत्वहरूको अभिव्यक्तिलाई हेर्ने हो भने पनि त्यहाँ प्रधानमन्त्रीले त्यो विषय उठान गर्नुभएको जस्तो देखिन्छ। तर उठान गर्नु मात्रै जसरी जुन ठुलो सफलताको रूपमा यहाँ चर्चा भइराखेको छ नेपालमा, तपाईँले भन्नुभयो एउटा अमुक राजनीतिक पार्टीका तर्फबाट, त्यो चाहिँ हामीले उठान गर्नुभयो, उहाँले त्यो एउटा देशको नेताका हिसाबले, राजनीतिक नेतृत्वको हिसाबले गर्नुपर्ने जिम्मेवारी वहन गरेको, त्यो उहाँले कुनै अतिरिक्त ठुलो साहस अथवा हिम्मत गरेको होइन। त्यो जुन गर्नै पर्थ्यो, हाम्रो राजनीतिक नेतृत्वले गर्नै पर्ने कुरा गरेको हो।
यसलाई थोरै कुरा जोडेँ,
त्यसले गर्दाखेरि बरु यसमा हामी के कुरामा ख्याल गर्नुपर्छ भनेदेखि हाम्रो राजनीतिक नेतृत्वले चीनको राजनीतिक नेतृत्वलाई यो विषय उठान गर्दै गर्दाखेरि अब हामी यो विषयलाई हामी भोलिको दिनमा भारतको राजनीतिक नेतृत्वसँग र यो भूमि प्राप्त गर्ने कुरामा यसले कति योगदान पुग्यो या पुगेन, अथवा हामी यसलाई कसरी यसको सदुपयोग गर्न सक्छौँ र चीनलाई हामीले कसरी यो मुद्दामा, किनकि चीनको तर्फबाट चिनिया नेतृत्वले के भन्यो, यो नेपाल र भारतको द्विपक्षीय विषय हो, द्विपक्षीय विषय र मुद्दा भएको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा जे सहमति हुन्छ हामी त्यसलाई सम्मान गर्छौँ भनेर चिनिया नेतृत्वले भनिराखेको छ।
यसमा।
त्यसले गर्दाखेरि हामी कहाँ केन्द्रित हुनु पर्यो भनेदेखि विषय मैले होइन भने नि, हामीले चीनको राजनीतिक नेतृत्वसँग यो विषय उठान गर्नु ठुलो कुरो होइन, तर अब हामीले चीनलाई समेत मनाएर चीनको समेत कुनै हिसाबको सहयोग लिएर, किन सहयोग भन्न खोजेको मैले भनेदेखि हामीले भारतसँग यो विषय लामो समयसम्म उठाउँदै आयौँ, तर भारतले यो विषयमा संवादै गर्न चाहेन, किनकि हामीले यो विषयलाई त द्विपक्षीय रूपमा नै टुङ्ग्याउन खोजेको, संवाद गर्न खोजेको।
इभन इपिजीको प्रतिवेदनसम्म हामीले बुझाउन सकेनौँ,
तर सन् 2014 भएको सम्झौतामा पनि तपाईँले के भनिएको थियो हाम्रो त्यति बेलाको राजनीतिक नेतृत्वको बिचमा भनेदेखि यो चाहिँ सचिव स्तरीय संयन्त्रबाट हामी छलफल गरेर यसलाई टुङ्ग्याउने। तपाईँले ऐतिहासिक घटनाक्रममा हेर्ने हो भनेदेखि भारत लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयमा रक्षात्मक छ, जसले गर्दाखेरि उस नेपालसँग संवादमा बस्नै चाहँदैन। त्यसले गर्दाखेरि उसले चाहिँ यो विषयलाई सकेसम्म पछाडि धकेल्ने, सकेसम्म त्यो वार्ताको टेबलमै नबस्ने, किनकि प्रमाणका आधारमा, तथ्यका आधारमा र ऐतिहासिक घटनाक्रमको आधारमा तपाईँले हेर्ने हो भनेदेखि नेपालको हात माथि छ, नेपाल बलियो स्थितिमा छ।
नेपालमाथि छ। यस, एक्ज्याक्टली।
हामीले यसलाई अन्तर्राष्ट्रियकरण गऱ्यौँ भने पनि अन्तर्राष्ट्रियकरण कसरी गर्ने भन्ने कुरा त एउटा कुरा हो, तर कुनै न कुनै रूपमा अहिले प्रधानमन्त्रीले चिनिया नेतृत्वसँग यो विषय राख्नु पनि अन्तर्राष्ट्रियकरणको दिशातिर गइसक्यो होइन। त्यस हिसाबले मलाई के लाग्छ त भन्दाखेरि अहिले हाम्रो प्रधानमन्त्रीले चिनिया नेतृत्वसँग, चिनिया राष्ट्रपतिसँग जुन विषय उठाउनु भएको छ, एउटा राष्ट्र प्रमुख, सरी सरकार प्रमुख, कार्यकारी प्रमुखले उठाउनु पर्ने, गर्नुपर्ने जिम्मेवारी निर्वाह गर्नुभएको हो।
कार्यकारी प्रमुख
त्यसले गर्दाखेरि यसलाई जुन हर्ष बढाएको ढङ्गबाट अथवा ठुलै सफलताको रूपमा चाहिँ नेपालमा चर्चा भइराखेको छ, त्यो चाहिँ त्यति उपयुक्त होइन।
सुन्नु न, यसमा तपाईँले के बताइदिनुहोस् भने अब हाम्रो प्रधानमन्त्रीले त यो विषय उठाउनुभयो, आफ्नो विषय कसैसँग उठाउने कुरा साह्रै हेपेर यो केही होइन पनि भन्ने कुरा रहेन, महत्त्वपूर्ण हो।
बिल्कुल
तर उठाउनु मात्रै पनि ठुलो कुरा के रहेन त भन्दा त्यसको उपलब्धि हासिल गर्ने सन्दर्भसँग जोडिएर आउने कुरा रह्यो भने हाम्रा प्रधानमन्त्रीले के भन्नुभयो, चिनिया राष्ट्रपतिले के भन्नुभयो, त्यस पछाडिको प्रतिक्रिया के आयो, न चिनिया पक्षले भन्छ न नेपालको पक्षले भन्छ।
बिल्कुल हो हो हो।
र नेपालका विदेश मन्त्री अर्थात् परराष्ट्र मन्त्री आर्जु देउवा राणा पनि हेर्नुहोस् त्यो भ्रमणमा सहभागी हुनुहुन्न, बरु शिक्षा मन्त्री र संस्कृति मन्त्रीलाई सहभागी गराइएको छ। नेपाली कङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्कालाई सहभागी गराइएको छ भने अब हामीले त्यहाँ संवाद के भयो भन्ने कुरा थाहा पाउन त एउटा सार्वभौम नागरिकको अधिकार हो, कसैले पनि भन्दैनन्, कसरी थाहा पाउने हो? कि तपाईँहरू जस्ता बुद्धिजीवी र प्राज्ञिक व्यक्तिहरूले चाहिँ अड्कलबाजी गरिदिनु पर्यो कि गुमरामा बस्नु पर्यो?
होइन, अहिले चीनको तर्फबाट सार्वजनिक वक्तव्यमा त्यो विषय उठान नभए पनि मलाई चाहिँ हामी पछाडि फर्केर सन् 2015 को जति बेला चीन र भारतले लिपु पासलाई व्यापारिक मार्गको रूपमा उपयोग गर्ने सम्झौता गरे पछाडि नेपालमा जुन प्रकारको प्रदर्शन भयो र हामीले जुन कूटनीतिक नोट, कूटनीतिक पहल गरेर यो विषयमा दुवै छिमेकीहरूको ध्यान आकर्षण गरायौँ।
हामी सहमतिपूर्वक नेपालमा सबैको 100%
हामीले पछि नेपालको नयाँ अद्यावधिक नक्सा पनि जारी गऱ्यौँ, जुन नक्साका सम्बन्धमा पनि हामीले दुवै छिमेकीलाई र पछिल्लो समय अन्तर्राष्ट्रिय समुदायलाई पनि, संयुक्त राष्ट्रसङ्घमा पनि हामीले नयाँ नक्सालाई जुन अपडेट गराएका छौँ। पछिल्लो वक्तव्यमा तपाईँले हेर्नुभयो भनेदेखि चीनको तर्फबाट भारतको भ्रमणमा रहेका चिनिया विदेश मन्त्रीको भारत भ्रमणको क्रममा जारी भएको वक्तव्यमा तपाईँले हेर्नु भनेदेखि त्यहाँ भाषामा केही संशोधन देखिन्छ। जुन भाषा सन् 2015मा थियो नि, 15मा लिपु पास भनेर उल्लेख थियो, जसलाई चिनिया भाषामा छ्याङ्ला खोवान भनिन्छ। पछिल्लो समय तपाईँले हेर्नु भनेदेखि त्यो दुईटा निकट ठाउँको गाउँको नाम उल्लेख गरिएको छ। एउटा कोङ्ची, जुन चिनिया भाषामा हामी चाहिँ गुन्जी भनेर नेपाली भाषामा भन्छौँ, र चिनको तर्फबाट पुलान, हामी चाहिँ पुराण पनि भन्छौँ, जुन उल्लेख गरेको छ। त्यसले पनि के देखिन्छ भनेदेखि
तर भाषा जे प्रयोग गरे पनि भूमि त त्यही हो नि त, सम्झौता त त्यही हो नि त।
चीन नेपालले जुन प्रकारको विरोध गर्दै आइराखेको छ यो विषयमा, त्योबाट केही हदसम्म सचेत र अलि चनाखो हुँदै गइराखेको देखिन्छ। त्यसले म यो प्रकारको अहिले हामीले चीनको मूल राजनीतिक नेतृत्वसँग नै जुन संवादमा यदि यो विषयको उठान भएको छ भनेदेखि आगामी दिनमा चीनले यो विषयमा
तपाईँलाई पनि डाउट छ, भएको छ कि छैन भन्ने कुरा तपाईँलाई पनि डाउट छ।
मलाई चाहिँ भएको छ भन्ने लाग्छ। किनकि सामान्यत जस्तो म नै प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार हुँदाखेरि हामीले सबै त्यहाँ भएका द्विपक्षीय छलफलका विषयहरूलाई चाहिँ बाहिर ल्याउने स्थिति हुँदैन, हैन।
त्यसमै
केही विषयहरू द्विपक्षीय सहमतिमा अथवा द्विपक्षीयको सहमति भएपछि र केही विषय चाहिँ आफआफ्नो अडान र प्रस्तावका विषयहरू त्यहाँ समावेश हुन्छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि प्रधानमन्त्रीले यो विषय चिनिया नेतृत्वसँग गर्नुभयो भन्ने लाग्छ, त्यसमा म विश्वस्त छु। तर मैले यहाँ भन्न खोजेको कुरा के हो भनेदेखि चिनिया राजनीतिक नेतृत्व यो विषयमा जानकार छ र पछिल्लो समय उसले यो विषयमा सचेत हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय सम्बन्धको एउटा जुन शक्ति संरचनाको एउटा सिद्धान्त छ नि, त्यो हिसाबले नेपाल र भारतसँग अहिले जुन प्रकारको सम्बन्ध सुधार भइराखेको छ चीनको, त्यो हिसाबले उसले भारतलाई नचिडाउनको लागि, भारतलाई सशङ्कित नहोस् भन्नको लागि पनि यो विषयमा चाहिँ उसले मौन बसेको जस्तो देखिन्छ।
लट्ठी पनि नभाँचियोस् सर्प पनि नमरोस् भन्ने रणनीतिमा आउँछ।
जुन कुरा चाहिँ नेपालको कोणबाट मलाई लाग्छ त्यो चीनको विरोधाभास हो। त्यो विरोधाभास चाहिँ चीनले अन्त गर्नुपर्छ।
ठिक छ, तपाईँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार भएको व्यक्ति, तर नेपालका प्रधानमन्त्रीमाथि यस्तो आक्षेप र आरोप लाग्छ, विदेश भ्रमण यिनीहरू केही बाँड्न जान्छन्, दिन जान्छन्, केही राष्ट्रघाती सम्झौता गर्न जान्छन्, यिनीहरूले 2 महिना, 1 महिना, 1 दिन र 1 रात भए पनि सत्ता लम्ब्याउनको निम्ति विदेशीसँग लम्पसार पर्न जान्छन् भन्ने जो भाष्य छ। तपाईँ जुन प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, उहाँले पनि चीन र भारतमा रहँदा लिपुलेकको विषय चुइक्क बोल्नु भएन र त्योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँले पनि चुइक्क बोल्नु भएन। अहिले सत्ताबाट बाहिर निस्किसके पछाडि तपाईँहरूले निकै आदर्शका सिद्धान्तका गफ दिनुहुन्छ भन्छन् कि यस्तो किन?
तपाईँलाई अलिकति म यसमा सोच्याउँ कि तत्कालीन प्रधानमन्त्री प्रचण्ड जो उहाँले प्रधानमन्त्री हुँदा चीनको भारतको भ्रमण गर्नुभयो र भारत चीनको भ्रमणको क्रममा नेपालको जुन कालापानी, लिम्पियाधुरा, लिपुलेक, सुस्ता सहितका जुन सीमाका मुद्दाहरू छन् ती मुद्दाहरूमा भारतीय नेतृत्वसँग प्रष्टसँग कुराकानी राख्नुभएको छ। हामीले लिपुलेकका सम्बन्धमा पनि
तर सम्बन्ध सुधार भइरहेको बेलामा यो विवादित विषयमा संवाद गर्नु जरुरी हुन्न भन्ने सिर्जित बहस के हो त?
त्यसमा म त्यसमा तपाईँलाई अलिकति अन्तर्राष्ट्रिय अभ्यासको कुरा पनि म राख्छु। हाम्रो चीनसँग सीमा समस्या छैन, हाम्रो भारतसँग सीमा मुद्दाका विषयमा ठुलो विमति छ, राजनीतिक असमझदारी छ, जसले गर्दाखेरि बेला बखतमा त्यो सीमा मुद्दाका कारणले गर्दाखेरि अरू सम्बन्धहरूलाई पनि प्रभाव पारिराखेको छ। प्रचण्डको नेतृत्वको बेलामा हामीले लिएको नीति के हो भनेदेखि हाम्रो भारतसँगको जुन सीमा मुद्दाको समस्या छ त्यो सीमा मुद्दाको समस्यामा हामीले राजनीतिक संवादबाट त्यसको हल निकाल्नुपर्छ, त्यो राजनीतिक संवादलाई खुल्ला राख्नुपर्छ, संवाद गर्नुपर्छ। तर यसो गर्दै गर्दाखेरि अरू सम्बन्धहरू चाहिँ अगाडि बढाउँदै हुन्न।
अरू सम्बन्धहरू पनि ठप्प राख्नुपर्छ भन्ने नीति चाहिँ हामीले अख्तियार गर्नु हुँदैन भन्ने नीतिको आधारमा हामीले त्यसले गर्दाखेरि हामी जति बेला, किनकि अहिले पनि तपाईँले हेर्नु भनेदेखि नेपालले पछिल्लो केही वर्ष यता सीमा मुद्दाको विषयमा हामीले लगातार सबैजसो राजनीतिक नेतृत्व केही अपवादलाई छोडेर कोहीले ठुलो स्वरमा भन्नुभयो होला, कोहीले मसिनो स्वरमा भन्नुभयो होला, कोहीले द्विपक्षीय भेटघाटमा भन्नुभयो होला, कोहीले फोरमबाट भन्नुभयो होला, तर एउटा विषय चाहिँ के हो भनेदेखि हामीले नक्सा सार्वजनिक गर्नेदेखि नै एउटा अभूतपूर्व एकता देखिन्छ राजनीतिक पार्टीहरूको बिचमा।
जहाँबाट सम्बन्ध विस्तार गर्न सजिलो छ तपाईँहरू त्यसबाट अगाडि बढ्नुभयो।
त्यो एकतालाई चाहिँ अक्षुण्ण राख्नुपर्छ, किनकि यो अक्षुण्ण राख्न सक्यौँ भनेदेखि हामी चाहे राजनीतिक संवादमा होस्, कूटनीतिक संवादमा होस् अथवा भोलिको दिनमा आवश्यक परेको खण्डमा यसलाई अन्तर्राष्ट्रियकरण गर्ने स्थितिमा पनि हाम्रो राजनीतिक पार्टी, राजनीतिक शक्तिहरूको बिचमा चाहिँ एउटा साझा धारणा चाहिँ हुनुपर्छ। किनकि हामीले हाम्रो नक्सा अद्यावधि गर्ने क्रममा पनि एउटा अभूतपूर्व एकता प्रदर्शन भएको थियो। अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि दुईवटा हाम्रा निकटतम छिमेकीहरूले त्यो नाकालाई उपयोग गर्ने सम्बन्धमा जुन सम्झौता गरेका छन् त्यसमा पनि अभूतपूर्व एकता र समझदारी देखिन्छ। त्यो समझदारीमा टेकेर तत्कालीन नेतृत्वले, आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, भोलि अर्को प्रधानमन्त्री, अर्को पार्टीको नेतृत्व प्रधानमन्त्री हुनसक्छ, त्यो बेलामा पनि त्यही स्पिरिटका साथ चाहिँ संवाद गर्नुपर्छ। र सँगसँगै मैले ऐन भन्न खोजेको कुरा, छिमेकी भइसके पश्चात समस्याहरू हुनसक्छ, सिमानामा समस्या हुन सक्छन्, अरू विविध विषयहरूमा ट्रेडमा समस्या हुन सक्छन्, ट्रान्जिटमा समस्या हुन सक्छन्, विभिन्न समस्या हुन सक्छ। तर एउटा समस्या छ भने पछाडि, किनकि देश देशबीचको सम्बन्धका विविध आयामहरू हुन्छन् होइन, एउटा आयाम प्रभावित भयो भनेदेखि अरू आयाममा पनि काम हुनु हुँदैन, अरू आयामहरू पनि ठप्प गर्नुपर्छ। अरू किन बिजनेस गर्ने, किन आर्थिक सम्बन्ध राख्ने भन्ने प्रकारको त्यो अतिवादी सोच चाहिँ हामीले राख्नु हुँदैन।
भनेको एउटा
हाम्रो राजनीतिक मुद्दाहरू छ, त्यो मुद्दामा हामीले सम्झौता गर्ने अथवा त्यसलाई कमजोर बनाउने ढङ्गबाट होइन, त्यसलाई अझ बलियो बनाउने र त्यसलाई चाहिँ निरन्तर कूटनीतिक संयन्त्रहरूबाट पनि, राज्यका जति पनि संयन्त्रहरू छ त्यो संयन्त्रबाट त्यसलाई अगाडि बढाउने कुरा, पर्स्यु गर्ने कुरा पनि हामीले छोड्नुहुन्न। र राजनीतिक नेतृत्वले बेलामा उपयुक्त सन्दर्भमा त्यसलाई उठान गर्ने कुरा पनि, जसरी हाम्रो प्रधानमन्त्रीहरूले द्विपक्षीय भेटघाटमा यो विषयलाई उठाउनुहुन्छ, त्यो उठाउने विषयमा पनि हामीले कमी गर्नुहुन्न। त्यसो गर्दै गर्दाखेरि अरू आयामहरू, आर्थिक आयाम, व्यापारको आयाम, सांस्कृतिक आयाम, जनता जनता बीचको जुन प्रकारको आयाम छ त्यसमा चाहिँ हामीले यो सम्बन्धले त्यसलाई प्रभाव नपारोस् भन्ने कुरामा चाहिँ हामी ख्याल गर्नुपर्छ। किनकि हाम्रो दुईवटा निकटतम छिमेकीसँगको सम्बन्ध भनेको बहुआयामिक छ।
अब हामी त्रिदेशीय सम्बन्धको कुरा गरौँ। यो नेपाल, भारत र चीन बीचको त्रिदेशीय सम्बन्धमा तपाईँले शोधपत्र लेख्नु भएको थियो, विश्वविद्यालयमा त्यो उत्कृष्ट घोषणा भएर तपाईँ पुरस्कृत पनि हुनुभएको थियो भनी इतिहासदेखि आजसम्म आइपुग्दा लिपुलेकमा जे जेसुकै नाम दिए पनि 7 पटक चीन भारत मिलेका छन् र नेपालमाथि दादागिरी देखाएका छन्। यस्तो दादागिरी किन?
यसलाई चाहिँ हामीले दुईवटा सन्दर्भबाट हेर्नुपर्छ। एउटा ऐतिहासिक सन्दर्भबाट हेर्नुपर्छ। ऐतिहासिक सन्दर्भबाट हेर्दाखेरि यदि तपाईँ एउटा भूगोलमा बाँधिनु भएको छ भनेदेखि छिमेकीहरूको बिचमा कुनै पनि त्यस्तो छिमेकी छैन जो समस्या रहित होस्, होइन? चाहे संसारको सबैभन्दा राम्रो सम्बन्ध भनिएको अहिले अमेरिका र क्यानाडाको सम्बन्ध पनि रसातलमा पुगेको छ, होइन?
चाहे भारत र अमेरिकाको होस्,
भारत र अमेरिका त साझेदार भए, होइन? छिमेकै हेर्ने हो भने पनि चीन भारतको तपाईँले हेर्नु भनेदेखि उनीहरूका भारतको जति पनि छिमेकीहरू छन् ती छिमेकीहरूसँग समस्या रहित सम्बन्ध छैन, भारतको चीनको पनि छैन।
कसैसँग पनि छैन,
त्यसले गर्दाखेरि समस्याहरू त हुन्छन्, होइन? तर यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि अहिले एउटा परिचित सुपरिचित भनाइ पनि छ, होइन? दुईवटा हात्तीहरू मिले भने पनि, उनीहरूले अङ्कमाल गरे भने पनि र उनीहरू जुधे भने पनि घाँस चाहिँ मडारिन्छ भन्ने एउटा भनाइ पनि छ।
बाली नष्ट हुन्छ।
त्यसैले हामी यदि नेपाल चीन भारत बिचको त्रिदेशीय सम्बन्धलाई ऐतिहासिक सन्दर्भबाट तपाईँले हेर्ने हो भनेदेखि र अहिलेको समकालीन सम्बन्धलाई हेर्ने हो भनेदेखि विगतमा पनि हामीले हाम्रो दुईवटा छिमेकीसँग लडाइँ लडेका छौँ, होइन? चाहे त्यो ब्रिटिस इन्डियासँग होस् अथवा तिब्बतसँग पनि दुई दुई पटक चाहिँ युद्ध भएको छ। त्यसले गर्दाखेरि समस्या अहिले मात्रै थियो मात्रै भन्न खोजेको होइन, मैले मात्रै यसलाई अलिकति मैले सरलीकृत ढङ्गबाट भन्न खोजेको। तर हामीले के कुरा चाहिँ ख्याल गर्नुपर्छ भनेदेखि होइन, सुरुमा हामीले भनेको जस्तो यी दुईवटा छिमेकीहरू हाम्रो राजनीतिक, आर्थिक, राजनीति सबै ढङ्गबाट जोडिएका छिमेकीहरू छन्। उनीहरूको शत्रुतापूर्ण सम्बन्ध हुँदाखेरि पनि तपाईँले हेर्नु भनेदेखि सन् 2018मा अहिलेको उनीहरूको सम्बन्ध बिग्रन सुरु भएको हो, जुन भुटानको सिमाना जोडिएको त्रिदेशीय बिन्दुमा त्यहाँ पनि कनेक्टिभिटीको मुद्दाबाटै उनीहरूको सम्बन्ध बिग्रँदै जाँदाखेरि सन् 2020मा उनीहरू बिच झडप भयो र झन्डै दुई दर्जन जतिको चाहिँ दुई दर्जनभन्दा ज्यादाको हताहती भयो, होइन, चीन र भारतकै तर्फबाट। त्यो बिचमा तपाईँले हेर्नुभयो भनेदेखि उनीहरूले लिएको नीति हेर्नु भनेदेखि उनीहरू एक अर्कासँग सहकार्य गरेनन्, कम सहकार्य गरे, भले उनीहरूको आर्थिक सम्बन्ध बढ्दै गयो, राजनीतिक र अरू सम्बन्धमा चाहिँ प्रभाव पर्यो। तर त्यसले तपाईँले हेर्नु भनेदेखि छिमेकमा पनि आर्थिक सहकार्य र क्षेत्रीय सहकार्यको लागि चाहिँ प्रतिकूल वातावरण बन्यो। त्यसले गर्दाखेरि उनीहरू जुद्धाको स्थितिमा पनि, उनीहरू सहकार्य नगरेको स्थितिमा पनि नेपाल सहितका छिमेक मुलुकहरूलाई चाहिँ मार पर्ने देखिन्छ। उनीहरू एकअर्कामा घनिष्ठ भयो भनेदेखि, जस्तो तपाईँले अहिले उल्लेख गर्नुभयो सन् 2015 पनि, सन् 2014मा जुन वुहान समिटमा चीनको सी जिनपिङको नेतृत्वमा, चिनिया राष्ट्रपति सी जिनपिङको नेतृत्वमा भारतीय प्रधानमन्त्रीको अनौपचारिक भेट पश्चात भएको सहमति थियो।
पीडादायी नै भयो, सहमति भएको थियो, सम्झौता भएको थियो,
त्यसले गर्दाखेरि उनीहरू मिल्दाखेरि पनि नेपाल जस्ता छिमेकी मुलुकहरूको चासोलाई उनीहरूले अन्डरमाइन गर्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामीले चीन र भारतको सम्बन्धलाई हेर्दाखेरि चाहिँ उनीहरू बिच स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, उनीहरूको बिचमा मित्रवत सम्बन्ध हुनुपर्छ। उनीहरू धेरै मिले र भने पनि उनीहरूले अरू छिमेकहरूको, किनकि त्यो होइन हामीले भनेको जस्तै अन्तर्राष्ट्रिय सम्बन्धको शक्ति संरचनाको सिद्धान्तबाट हेर्दाखेरि त्यो उनीहरूले पेल्ने अथवा व्यवस्था गर्ने हाम्रो चासोलाई त्यो खतरा हुन्छ। उनीहरू धेरै टाढा पुगे भने पनि, असमझदारी भयो भने पनि त्यसले क्षेत्रीय सहकार्य, क्षेत्रीय शान्ति र क्षेत्रीय स्थिरतालाई पनि त्यसले प्रतिकूल असर पुग्न सक्छ।
हामीलाई दुःखै हुन्छ।
त्यस हिसाबले मलाई के लाग्छ त भन्दाखेरि हामीले उनीहरूसँगको सम्बन्धमा त्यो स्वस्थ प्रतिस्पर्धा र एउटा आपसी पारस्परिक सहयोगको उसको लागि चाहिँ जोड गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले के कुरामा ख्याल गर्नुपर्छ भनेदेखि यो क्षेत्रमा रहेका नेपाल जस्तै अरू मुलुकहरूमा, किनकि पछिल्लो समय सार्क सक्रिय हुन सकेको छैन, चीनले पनि विभिन्न प्रकारका जस्तो BCIM जस्तो क्षेत्रीय संरचना अगाडि बढाउन खोजेको छ, त्यो पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेको छैन। चीन र भारत सहितका यो SCO, BRICS जस्तो संरचनामा यदि नेपाल पनि सहभागी हुने भनेदेखि त्यो जोखिमलाई हामी कम गर्न सक्छौँ, किनकि हामीले अरू पनि साझेदार मुलुकहरूसँग चाहिँ हाम्रो चासोको बारेमा चाहिँ छलफल गरेर चीन र भारत जस्ता छिमेकीहरूलाई चाहिँ आफ्ना छिमेकीहरूमाथि थिचोमिचो गर्नुहुन्न, उनीहरूका सरोकार, उनीहरूका चासोहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने विषय चाहिँ हामीले अरू पनि साझेदार मुलुकहरूसँग सहकार्य गर्ने स्थिति बन्न सक्छ।
अलास्कामा अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपति बीच भेटवार्ता भयो। भूमि पनि यस्तो थियो कि रुसले अमेरिकालाई बेचेको भूमिमा, र उनीहरूले के भने भन्दा बैठक सुरु गर्नु पूर्व ट्रम्पको विजय भाव जस्तो देखिए पनि बैठक पश्चात पुटिनको विजय भाव र परिणाम उनको पक्षमा निस्के जस्तो देखिन्छ।
एक समय हजुर
र उनीहरू हामी त छिमेकी हौँ, बिचको 10-12 किलोमिटरले मात्र हामीलाई भूगोल नजोडेको हो, नभए हामी संस्कृति सभ्यतामा हामी एक ठाउँमा छौँ, दाजुभाइ हौँ, हाम्रो धर्म संस्कृति र इतिहास मिल्छ भन्ने जो सन्देश दिएका छन्। तत्पश्चात यता चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीको मिलोमतो भएको छ। यस्ता घटनाक्रमहरू त इतिहासमा फेरि दोहोरिने सम्भावना छ। हामीलाई लिपुलेकले दुखाइरहेको छ, छिमेकीले दुखाइरहेका छन्। हामी सामरिक रूपमा संवेदनशील भूमिमा छौँ, आर्थिक रूपमा अलिकति गरिब नै छौँ। हामीलाई आर्थिक रूपमा समृद्ध बन्नको निम्ति पनि भारत र चीनले साथ दिनै पर्नेछ, सहयोग गर्नै पर्नेछ। यो धरातलीय पृष्ठभूमिमा अब हामीले के गर्ने त, सम्बन्ध कसरी अगाडि बढ्ने त? अलि बढी चर्को बोल्दा पनि मिच्देलान् भन्ने डर, नमिल्दा हामीले नबोल्दा खाइदेलान् भन्ने डर, अब के गर्ने?
तपाईँले असाध्यै महत्त्वपूर्ण सैद्धान्तिक प्रस्तावनाको कुरा गर्नुभयो कि अन्तर्राष्ट्रिय सम्बन्धमा कोही पनि स्थायी मित्र वा शत्रु हुँदैन, होइन?
हुन सक्दैन।
जहिले पनि स्थायी राष्ट्रिय स्वार्थ मात्रै हुन्छ, होइन? अहिले चीन र भारतको जुन मिलान छ अथवा उनीहरूको जुन सम्बन्ध सुधार उन्मुख भइराखेका छन्, यो सम्बन्ध सुधार उन्मुख भइराखेको सम्बन्ध पनि उनीहरूलाई अहिलेको उनीहरूको राष्ट्रिय स्वार्थले उनीहरूलाई एक ठाउँमा ल्याएको हो। भले उनीहरूका बीचमा अझै पनि ठुला भिन्नताहरू जीवितै छन् र भोलिको दिनमा उनीहरूको बीचमा असमझदारी नआउला भन्न पनि सकिँदैन। जसरी तपाईँले रसिया र अमेरिकाको सम्बन्धमा आएको उतार चढावको प्रसङ्गलाई उल्लेख गर्नुभयो, त्यसैले हाम्रो तर्फबाट पनि हामीले चीनसँग सम्बन्ध राख्दै गर्दाखेरि अथवा भारतसँग सम्बन्ध राख्दै गर्दाखेरि हामीले के कुरा बिर्सनुहुन्न भनेदेखि हाम्रो हुन चाहिँ हामी भूगोलले जोडिएका छौँ। त्यसले गर्दाखेरि हामीले कैयौँ विषयहरू हामीले जुन अरूले जसरी लड्न सक्थे हामीले त्यसरी लड्न नमिल्न नि सक्छ, किनकि हाम्रो लड्ने तरिका अथवा हाम्रो
क्षमतादेखि संस्कृतिसम्म
उनीहरूसँग चाहिँ फरक हुनसक्छ। तर हामीले के कुरा चाहिँ ख्याल गर्नुपर्छ भनेदेखि हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो जुन सार्वभौमिकता, राष्ट्रिय अखण्डता, तपाईँले भनेको जस्तो अहिले हुन त विश्वमा जुन प्रकारको उथलपुथल भइराखेको छ संरचनामा, शक्तिमा, त्यस हिसाबले साना मझौला सबै चरित्रका मुलुकहरू आफ्नो राष्ट्रिय सुरक्षामा बढी केन्द्रित हुन लागिराखेका छन्। जुन हाम्रो हिसाबले त यो सनातन चासो हो हाम्रो, होइन? किनकि हाम्रो स्ट्राटेजिक सर्भाइभल भनेको चाहिँ सधैँको चासोको विषय पर्छ। त्यस हिसाबले यो सँगसँगै हामीले अहिले गर्नुपर्ने के छ भनेदेखि हाम्रो स्ट्राटेजिक सर्भाइभल सँगसँगै हामी थ्राइभ पनि हुनुपर्नेछ। भनेको मतलब अहिले जसरी शक्ति सन्तुलनमा फेरबदल आएको छ त्यसका लागि हामीलाई एउटा स्ट्रेटेजिक आउटलुक चाहिन्छ हाम्रो राजनीतिक नेतृत्वलाई, देशलाई, किनकि हामी कसरी नेभिगेट गर्ने, अहिले हामीले कस्तो प्रकारको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने, हामीले शक्ति राष्ट्रहरूसँग कसरी सम्बन्ध राख्ने, किनकि उनीहरूका त विभिन्न रणनीतिहरू उनीहरूले प्रस्तुत गरेका छन्, कुनै सैन्य रणनीति, कुनै सामरिक रणनीति, कुनै आर्थिक रणनीति, त्यसमा हामीले कस्तो प्रकारको नीति अख्तियार गर्छौँ भन्ने महत्त्वपूर्ण छ। त्यस हिसाबले हामी यो प्रकारको जुन अहिले तपाईँले पृष्ठभूमिमा राखे जस्तै लिपुलेक जस्तै अर्को प्रकरणबाट जोगिन पनि र लिपुलेकलाई पनि हामीले पूर्ण प्राप्ति हाम्रो प्रशासनिक र राजनीतिक अधिकार स्थापित गर्नको लागि लिपुलेक, कालापानी र लिम्पियाधुरामा गर्नको लागि हामीसँग कुशल कूटनीतिक कौशल त चाहिन्छ नै, त्यो सँगसँगै हामीलाई आर्थिक रूपमा पनि हाम्रो एउटा स्वतन्त्र एउटा सक्षम खालको चाहिँ आर्थिक आत्मनिर्भर हुने प्रकारको रणनीति पनि चाहिन्छ। त्यसले गर्दाखेरि हामीले चीन, भारत, अरू शक्ति राष्ट्रहरूको सम्बन्धलाई चाहिँ हामी अहिले जस्तो अहिले नै नेपालले कस्तो प्रकारको विदेश नीति अवलम्बन गर्ने भनेर हामी एकदमै छलफल भइराखेको छ। किनकि हामी शीतयुद्धकालीन असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको आधारमा आजका दिनसम्म पनि हामी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गरिराखेका छौँ। के यो पर्याप्त छ अथवा हामीले यसलाई थप परिमार्जन गरेर चाहिँ नेपालले नयाँ ढङ्गको वैदेशिक नीति अख्तियार गर्नुपर्छ कि, र त्यो वैदेशिक नीति कस्तो हुन सक्छ भन्ने बारेमा पनि अहिले हामी बहस गरिराखेका छौँ। किनकि अब हिजो शीतयुद्धको बेलामा दुईवटा ध्रुवहरू थिए, शीतयुद्धको अन्त्यपछि एक ध्रुवको दबदबा रह्यो, अमेरिकी नेतृत्वको विश्व व्यवस्थाको दबदबाबाट हामी गुज्र्यौँ। अहिले फेरि क्रमशः पछिल्लो समयमा जुन बहुध्रुवतर्फ विश्व उन्मुख भइराखेको छ, त्यो बहुध्रुवतर्फ हाम्रो हिजो शीतयुद्धको बेलाको दुई ध्रुवमा अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति काफी छ। त्यतिले मात्रै हामी अहिलेको यो चुनौतीलाई, अहिलेको यो जुन राष्ट्रिय सुरक्षासँग जोडिएको अथवा आर्थिक समृद्धि हासिल गर्नको लागि चाहिने रणनीति के हो भन्ने बारेमा चाहिँ मलाई लाग्छ हामीले नयाँ ढङ्गबाट नयाँ ढङ्गबाट नयाँ नीतिका साथ हामी अगाडि जानुपर्छ।
संश्लेषण गर्न जरुरी छ। अब तपाईँले भनेकै कुराको अब के भन्नेमा जाने हो भने दुई ध्रुवीय विश्व थियो, हामी तटस्थताको सिद्धान्त अख्तियार गरेका थियौँ, असंलग्न परराष्ट्र नीति भनेका थियौँ र हामीले त्यति बेलाको विश्व परिवेशबाट अनुदानको लाभ हासिल गरेका थियौँ। आज बहुध्रुवीय विश्व राजनीति खडा भइरहेको अवस्था छ। त्यो अनुदान हामीले मात्र होइन, अरूले पनि नपाउने अवस्था बनेको छ। तर हामी वैदेशिक अनुदानको चास्नीमा यति धेरै रमाएछौँ, आजको दिनमा आइपुग्दा प्राज्ञिक र प्राविधिक दुवै क्षमता कमजोर बनाइसकेछौँ। अनि अर्को कुरा, ऋण दिनेले ब्याज बढाइरहेका छन्। अर्को कुरा, हामीलाई ऋण लिएर काम गर्न पनि कठिन भइरहेको छ। चाहे जाइकाको कुरा होस्, चाहे विश्व बैङ्कको कुरा होस्, हाम्रो कहीँ न कहीँ पश्चिमासँगको निर्भरता पनि छ। तर फेरि यता हाम्रा प्रधानमन्त्री अब चीनमा रुसका राष्ट्रपति, चीनका राष्ट्रपति, भारतीय प्रधानमन्त्री, उत्तर कोरियाका राष्ट्रपतिसँग परेडमा सहभागी हुनुहुनेछ। त्यो परेड यस अवसरमा आयोजना गरिएको हो कि चीनले जापानमाथि आक्रमण गरेको विजय उत्सवको रूपमा मनाइने परेड हो भनी। अब हामीले आफ्नो क्षमता र छिमेकीसँग सम्बन्ध विस्तार गर्न पनि नसक्ने, पश्चिममा बिच्केर ऋण र अनुदान पनि नपाउने, जताततैबाट हात लायो सुन्नै नाङ्गै भोकै हुने अवस्था त आउँदैन।
अन्तर्राष्ट्रिय आर्थिक सहयोग परिचालनमा नेपाललाई चुनौती थपिँदैछ। तपाईँले एउटा महत्त्वपूर्ण सन्दर्भ उल्लेख गर्नुभयो कि सबै ठुला साना मझौला चरित्रका मुलुकहरू आफ्नो राष्ट्रिय सुरक्षामा केन्द्रित हुँदै गइराखेका छन्।
केन्द्रित छन्,
दोस्रो, उनीहरूबाट प्राप्त हुने वैदेशिक सहायता, आर्थिक सहायता चाहिँ कम हुँदैछ अथवा ठुलो कटौती हुँदै गइराखेको छ।
घुम्दैछ,
तेस्रो, तपाईँले महत्त्वपूर्ण कुरा के बिर्सनुहुन्न भनेदेखि हामी स्वयं पनि अब एलडिसी ग्रेजुएसनको दिशातिर उन्मुख छौँ, जसले गर्दाखेरि पनि हामी संरचनागत रूप हिसाबले पनि वैदेशिक आर्थिक सहायता प्राप्त गर्ने अवस्थाबाट हामीलाई कम हुन सक्छ अथवा नयाँ ढङ्गबाट हामीले सोच्नुपर्छ अथवा नयाँ क्षेत्रहरू खोजी गर्नुपर्छ।
अनुदान घट्दै जान्छ,
कम हुन्छ भन्ने होइन, तर हामीले नयाँ क्षेत्रहरूको चाहिँ खोजी गर्नुपर्ने हुनसक्छ। यो पृष्ठभूमिमा हामीले लिने नीति होइन भनेको जस्तै बहुध्रुवतर्फ उन्मुख भइराखेको स्थितिले अहिले हामीले चर्चा गऱ्यौँ एससिओ, ब्रिक्स, आज मात्रै तपाईँले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको यो शिखर सम्मेलनबाट चीनले सदस्य राष्ट्रहरूमा झन्डै 250 मिलियनभन्दा बढीको घोषणा गर्यो। नयाँ ब्याङ्क पनि स्थापना गर्ने घोषणा गरेको छ, चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ घोषणा गर्नुभएको छ। मैले यहाँ राख्न खोजेको कुरा के हो भनेदेखि पछिल्लो समय जसरी अमेरिकी नेतृत्वको विश्व व्यवस्था र त्यसका आर्थिक संरचनाहरूबाट हामीले सकेको जति लाभ लिन सकेनौँ, चाहे त्यो भूमण्डलीकरण भन्नुहोस् अथवा डब्लुटिओको संरचना भन्नुहोस्, त्यो ट्रेडिङ सिस्टमबाट पनि हामीले लाभ लिन सकेनौँ। अहिले नेपालको हामीले साङ्घाई कोअपरेसन अर्गनाइजेसन, ब्रिक्स जस्ता संरचनामा नेपाल सहभागी हुनुपर्छ भन्नुको एउटा अन्तरीय एउटा सोच के हो भनेदेखि जुन लाभ हामीले प्राप्त गर्न सकेनौँ उदारवादी विश्व व्यवस्थाबाट, यो बहुध्रुवीय विश्व व्यवस्था र त्यसले दिने आर्थिक संरचनाबाट नेपाल जस्ता मुलुकहरू अथवा दक्षिण गोलार्धमा यो प्रक्रियाबाट छुटेका, भूमण्डलीकरणको प्रक्रियाबाट लाभ लिन नसकेका मुलुकहरू छन् नि, हामी मूलत नेपालले हामीले त्योबाट लाभ लिन सकेनौँ होइन।
त्यो नलिन सकेको यो बहुध्रुवतर्फ उन्मुख भइराखेको विश्व व्यवस्था र त्यसका आर्थिक संरचनाहरूबाट नेपाल लाभ लिन सक्छ कि भनेर हामीले अध्ययन थालनी गर्नुपर्छ। त्यो सम्भावनाको ढोका खुल्न सक्छ। जसरी हामीले हुन त हामी विभिन्न मुलुकहरूले अगाडि सारेको आर्थिक संरचनाहरूमा हामी सहभागी भयौँ। चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ, भारतले नेतृत्व गरेको बिमस्टेक, बिबिआइएन जस्ता संरचनाहरूमा, तर ती संरचनाहरूबाट पनि हामीले तुलनात्मक लाभ लिन सकेका इतिहास छैन, त्यो लेसन छैन। तर अब नयाँ इभोल्भ हुँदै गइराखेका जुन संरचनाहरू छन्, त्यो संरचनाबाट नेपालले हाम्रो आर्थिक समृद्धिको जुन नयाँ यात्रा छ त्यसमा सहयोग पुर्याउन सक्छ कि सक्दैन भनेर हामीले अध्ययन गर्न जरुरी छ, एक पहिलो। दोस्रो कुरा चाहिँ त्यसको लागि हामीलाई नन अलाइनमेन्टको पोलिसीबाट अलिकति अगाडि बढेर हामीलाई मल्टी इन्गेजमेन्टको पोलिसी आवश्यक पर्छ, किनकि हामी अलाइनमेन्टमा त जान सक्दैनौँ। अहिले पछिल्लो समय नन अलाइनमेन्टका अभियन्ता मुलुकहरू, चाहे भारत भन्नुहोस् अथवा चीन भन्नुहोस् जस्ता मुलुकहरू चाहिँ पछिल्लो समय उनीहरू नै विश्व व्यवस्थालाई आकार दिने र त्यो असंलग्न परराष्ट्र नीतिबाट चाहिँ बाहिर आइसकेका छन् अथवा त्यसलाई कम महत्त्व दिन थालेका छन्। त्यो स्थितिमा चाहिँ नेपालले अब हिजो शीतयुद्धकालीन त्यो नीतिमा मात्रै अडिएर हुँदैन। हामीले मल्टी इन्गेजमेन्टको, मल्टी अलाइन होइन, मल्टी अलाइन चाहिँ भारतले भन्ने गर्छ, किनकि उसँग त्यो सामर्थ्य छ, उसँग त्यो
भूगोल, जनसङ्ख्या, अर्थतन्त्र,
सामरिक सामर्थ्य छ, उसँग त्यो प्रकारको अर्थतन्त्रको क्षमता छ, जनसङ्ख्याको क्षमता छ। त्यसले गर्दाखेरि चाहिँ उसले अलाइनमेन्टको पोलिसी लिइराखेको छ। भले त्यसको पनि ठुलो डिबेट छ, किनकि पछिल्लो समय अमेरिकासँगको उसको सम्बन्धमा जुन प्रकारको दरार पैदा भइराखेको छ, त्यसले गर्दाखेरि भारतले लिएको मल्टी अलाइनमेन्टको पोलिसीको विवेचना नयाँ ढङ्गबाट हुन थालेको छ। तर हामीले चाहिँ अलाइनमेन्ट नभनिकन मल्टी इन्गेजमेन्टको पोलिसीबाट चाहिँ विश्व शक्ति राष्ट्रहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ। त्यो सहकार्य गर्ने क्रममा यी यस्ता प्रकारका संरचनाहरू, जुन संरचनाहरूले आर्थिक मुद्दाहरूलाई र विश्वले अहिले भोगिराखेको जुन जल्दा बल्दा मुद्दाहरू छन्, क्लाइमेट चेन्जका मुद्दा होस् अथवा खाद्य सुरक्षाका मुद्दा होस् अथवा यी प्रकारका जुन मुद्दाहरू छन् अथवा यो एआई सम्बन्धीको जुन पछिल्लो नयाँ विस्तारित क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा सहकार्य गर्ने नीति अख्तियार गर्नुपर्छ। तपाईँले जहाँसम्म एउटा प्रसङ्ग उल्लेख गर्नुभयो कि नेपालले अहिले जापानको विरुद्ध भनेर जुन प्रदर्शन मिलिट्री परेड भइराखेको छ, त्यसमा नेपालको प्रधानमन्त्री सहभागी हुनुहुन्थ्यो कि हुँदैन थियो भनेर जुन प्रश्न तपाईँले राख्नुभएको छ, त्यो हामीले यसरी हेर्नुपर्छ जस्तो लाग्छ। किनकि हामी दोस्रो विश्वयुद्धमा जापान एउटा अग्रेसिभ पावरको रूपमा होइन, त्यति बेला एउटा साम्राज्य स्थापित गर्ने अथवा आफ्नो साम्राज्य विस्तार गर्ने सोचका साथ अगाडि बढेको शक्ति र उसको पराजयसँग सम्बन्धित एउटा कार्यक्रममा चाहिँ हाम्रो प्रधानमन्त्री सहभागी हुनु भइराखेको छ। अहिले तपाईँलाई पनि जानकारी छ, जापानका पूर्व पदाधिकारीहरू नै जो सरकारको नेतृत्व गरिसकेकै व्यक्तिहरू पनि त्यो परेडमा सहभागी हुँदैछन्। सन् 2005 सम्ममा जापानको सरकारी प्रतिनिधिकै उपस्थिति रहन्थ्यो यो प्रकारको परेडमा, तर पछिल्लो समय त्यहाँको राजनीतिक नेतृत्वले अलिकति फरक नीति लिए पश्चात चाहिँ जापानको प्रतिनिधित्व हुन छोडेको हो, होइन।
that means Nepal डराउनु पर्दैन,
त्यस हिसाबले यो अहिलेको जापानको विरुद्ध गरिएको परेडमा नेपाल सहभागी भइराखेको छैन। त्यसलाई स्मरण गर्ने एउटा दुःखद र हुन नहुने घटनाको रूपमा जुन घट्यो र त्यसमा तात्कालीन जापानको जुन भूमिका रह्यो, त्यस हिसाबले चाहिँ नेपाल सहभागी हो।
यो स्मृति दिवस मात्रै हो।
बिल्कुल यो स्मृति दिवसको अवसरमा नेपाल सहभागी भएको हो। त्यसले गर्दाखेरि नेपालको सहित अरू मुलुकहरू जो सहभागी भएको छन्, यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ।
यो belt and road initiative BRI अन्तर्गत नेपालले देखाएको ढिलाइ र अस्पष्टताको कारण हाम्रै हो कि चीनको कन्टिन्युस इग्नोरेन्स हो?
बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल सन् 2017मा सहभागी भयो। भले यो परियोजना सन् 2014मा चिनिया राष्ट्रपति सी जिनपिङले अगाडि सार्नु भएको थियो र हामीले पछिल्लो समय बेल्ट एन्ड रोड इनिसिएटिभसँग सम्बन्धित अर्को सम्झौता पनि गरेका छौँ। तपाईँले उल्लेख गरे जस्तै नेपालको तर्फबाट पनि र चीनको तर्फबाट पनि बेल्ट एन्ड रोड इनिसिएटिभमा जुन अपेक्षाकृत सफलता हासिल भइराखेको छैन, परियोजनाहरू हामीले प्रस्ताव गरेका छौँ तर ती परियोजनाहरू कार्यान्वयनका हिसाबले प्रगति उन्मुख भइराखेको छैन भन्ने कुरामा मलाई लाग्छ नेपाल पक्ष पनि र चिनिया पक्ष दुवै चाहिँ बेखुसी जस्तो देखिन्छ।
परियोजनामै जान सकेका छैनौँ हामी,
त्यसमा
कारण के भन्ने प्रश्न हो।
नेपालको पनि केही हदसम्म दोष छ र चीनको पनि कुनै न कुनै रूपमा यसमा, किनकि तपाईँले बेल्ट एन्ड रोड इनिसिएटिभको विश्वव्यापी उदाहरणहरू हेर्नुभयो भनेदेखि पछिल्लो समय चीनले बेल्ट एन्ड रोड इनिसिएटिभका परियोजना कार्यान्वयनमा विभिन्न समीक्षाहरू गर्दै आइराखेको छ र पछिल्लो समय उसले नयाँ प्रभावकारी ढङ्गबाट बेल्ट एन्ड रोड इनिसिएटिभलाई कार्यान्वयन गर्नको लागि चाहिँ हाई क्वालिटी स्मार्ट ब्युटिफुल परियोजनाहरू पनि अगाडि बढाउने नीतिहरू अगाडि सारेको छ। जबकि पहिला अलि फ्ल्यागसिप प्रोजेक्ट्सहरू होइन, ठुला चरित्रका परियोजनाहरू चीनले अगाडि सार्ने गरेको थियो। त्यसले चीनको पनि पछिल्लो समय नेपालको राजनीतिक नेतृत्वसँग ठोस परियोजनाहरू अगाडि बढाउने सम्बन्धमा संवाद भइराखेको देखिन्छ। यसमा चाहिँ हामीले छुटाउन नहुने एउटा पक्ष भनेको चाहिँ विश्व राजनीति र क्षेत्रीय राजनीतिमा आएको एउटा बदलावले पनि नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभका परियोजना कार्यान्वयनलाई प्रभाव पारेको देखिन्छ। त्यो भनेको अमेरिकाको चीन लक्षित जुन रणनीति अगाडि आयो र भारतसँग चीनको जुन क्षेत्रीय असमझदारी पैदा भयो, त्यसले पनि चीनको नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभ अगाडि बढाउने क्रममा, किनकि ऐन हामीले चर्चा गरिसक्यौँ नेपालको राजनैतिक पार्टीहरूको जुन सैद्धान्तिक रुझान अथवा वैचारिक रुझानको कुनै न कुनै प्रकारको प्रभाव चाहिँ परियोजनाहरूमा परेको देखिन्छ। त्यसले गर्दाखेरि कुनै सरकार आउँदाखेरि नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभका परियोजनाहरूलाई अगाडि बढाउनको लागि तदारुकता प्रदर्शन गर्ने, तर कुनै सरकारको नेतृत्वमा चाहिँ त्यसलाई उपेक्षा हुने र त्यसले गर्दाखेरि चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभका परियोजनाहरू छलफलको चरणमा लामो समयसम्म रह्यो।
त्यसपछि फेरि शिथिलता आउने
र त्यसमा अर्को पाटो भनेको नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभका परियोजनाहरूलाई हामीले ऋणको सहायताबाट चाहिँ अगाडि बढाउने कि अनुदानको सहायताबाट अगाडि बढाउने भन्ने सम्बन्धमा लामो समयसम्म हामी छलफलमा रह्यौँ।
छलफल भएको देखिन्छ
पछि हामी केमा पुग्यौँ भनेदेखि ऋण अनुदान दुवै हुने चरित्रको एउटा नयाँ मोडालिटीबाट चाहिँ नेपालले परियोजना अगाडि बढाउने भनेर अहिले सहमति भएको छ।
स्वरूपमा। त्यसो भए आजको दिनमा
अहिले क्षेत्रीय राजनीतिमा पनि जुन प्रकारको एउटा सहजता पैदा भएको छ चीन र भारतको बिचमा, त्यसले मलाई लाग्छ नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयनमा केही हदसम्म सहयोग पुग्छ जस्तो लाग्छ।
अब यही अवस्थामा हेर्दा चीनले नेपाललाई भौगोलिक सम्पर्क मार्गको रूपमा मात्र हेर्ने गरिरहेको छ वा रणनीतिक दृष्टिकोणमा महत्त्वमा राखेको छ?
बिल्कुल पछिल्लो समय चीनले नेपाललाई एउटा विशुद्ध छिमेकीको रूपमा मात्रै होइन र सुरक्षाको आँखाले मात्रै होइन, नेपाललाई एउटा साझेदारको, आर्थिक साझेदारको रूपमा पनि नेपाललाई हेर्न थालेको छ।
त्यसो भए अहिले जहाँ हामीले विवाद गरिरहेको,
त्यसको दृष्टान्त चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ, अहिले एससिओमा नेपालको स्तर उन्नति गर्ने कुरा र अरू अन्तर्राष्ट्रिय फोरमहरूमा पनि नेपालको सहभागितालाई जुन महत्त्व चीनले दिन थालेको छ, त्यसले चाहिँ नेपाललाई क्रमशः चीनले आर्थिक साझेदारको रूपमा हेर्न थालेको छ।
त्यसो भए यसो गरे हुन्न, त्यो त्रिदेशीय भूमि छ नि, हामीले जो जसले जे जे नाम राखे पनि जुन अहिले नेपालले हाम्रो भनेर हामी दाबी गरेका छौँ, ऐतिहासिक तथ्य र प्रमाणले हाम्रो देखाउँछ, नजिकै चीन छ, नजिकै भारत छ, उनीहरूको निम्ति पनि स्ट्राटेजिक रूपमा चाहिँ त्यो अत्यन्त महत्त्वपूर्ण देखिन्छ भने त्यसलाई बीआरआई परियोजनासँग जोडेर नेपालले कुनै एउटा नाका जस्तै नाकाको रूपमा परिणत गरेर त्यसबाट आर्थिक समृद्धि हासिल गर्न सक्दैन, जोडे हुन्न?
यो नयाँ विकल्प हुन सक्छ, किनकि अब लिपु पासमा अहिलेसम्मको बिन्दुमा त चीन र भारतले एकलौटी रूपमा सम्झौता गरेका छन्। नेपाललाई कुनै प्रकारको परामर्श सल्लाह नगरिकन गरेका छन्।
व्यावहारिक रूपमा अहिले नै भारत त्यसको लागि तयार हुन्छ जस्तो देखिँदैन मलाई।
तयार देखिन्न।
त्रिदेशीय एउटा व्यापारिक मार्गको रूपमा त्यसलाई अगाडि बढाउने कुरामा चीन पनि अहिले भारतसँगको जुन रणनीतिक महत्त्व छ उसको सम्बन्धको, त्यो हिसाबले नेपालसँग लिपुलेक पासलाई व्यापारिक मार्गको रूपमा द्विपक्षीय रूपमा त्यसलाई बेल्ट एन्ड रोड इनिसिएटिभको परियोजनामा राखेर अगाडि बढ्न तयार हुन्छ जस्तो लाग्दैन। तर यो विकल्पका बारेमा पनि भविष्यमा यदि नेपाल, चीन, भारतको बीचमा सम्बन्ध सुधार हुँदै गयो र त्रिदेशीय सहकार्यको रूपरेखा क्रमशः कोरिँदै गयो भनेदेखि चाहिँ भविष्यमा त्यसको उपयोगिताको बारेमा मात्रै है, त्यसको सार्वभौमिकताको विषय हामीले नेपालले त सम्झौता गर्न सक्दैन, गर्नु पनि हुँदैन, तर त्यसको उपयोगिताको लागि, युटिलिटीका लागि चाहिँ हामीले चीन, भारत दुवैसँग सहकार्य गर्न चाहिँ सक्छौँ।
अब यो सगरमाथाको विषयमा पनि अलिअलि विवाद देखिन्थ्यो। त्यो एकै पटकको एक सर्ट मिटिङमै माओ र बीपीले सल्टाएको इतिहास देखिन्छ। तर आजको दिनमा आइपुग्दा हामीले धेरै पटक चीनलाई पनि भनिसक्यौँ लिपुलेक हाम्रो हो भनेर। द्विपक्षीय सम्बन्ध उनीहरूले सल्टाउन् भारत र नेपालले, तर नेपालको सार्वभौमिकता, राष्ट्रिय अखण्डता चीनले सम्मान गर्नको निम्ति तयार छ भनेर मुखले त भन्छ, विदेश मन्त्री स्तरबाट पनि अभिव्यक्ति सार्वजनिक गर्छ, व्यवहारमा नाम बङ्गाएर अथवा आफ्नोपट्टिको नाम राखेर सार्वजनिक गरिदिन्छ भने त्यो हिजोको ऐतिहासिक पृष्ठभूमि र आजको यो वास्तविकता बीचको अन्तर किन यति लामो फरक?
चीनको अहिलेको सन्दर्भ र 60को सन्दर्भलाई चाहिँ हामीले अलि तुलनात्मक अध्ययन गर्नुपर्छ। 60को दशकमा चीनले नेपाल मात्रै होइन, अरू छिमेकहरूसँग पनि उदारतापूर्वक, लचकतापूर्वक सीमा सम्बन्धीका मुद्दाहरूमा समाधान खोजेको छ।
त्यसो भए अहिले ऊ लचक छैन, ऊ अहिले व्यापारी भयो,
त्यति बेलाको चीन हामीले अन्तर्राष्ट्रिय सम्बन्धको सिद्धान्तका कोणबाट हेर्ने भनेदेखि तुलनात्मक रूपमा उसको अन्तर्राष्ट्रिय हैसियत विस्तार गर्ने क्रममा थियो, किनकि त्यति बेला त उसको संयुक्त राष्ट्रसङ्घको सदस्यताको बारेमै प्रश्न थियो होइन।
आजको जस्तो थिएन।
त्यसले गर्दाखेरि उसको त्यति बेलाको अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरू सीमित थिए, किनकि त्यति बेला संयुक्त राष्ट्रसङ्घमा उसको सदस्यताको विषयलाई लिएर अमेरिका सहितका सम्पूर्ण पश्चिमा मुलुकहरू विपक्षमा थिए होइन। तात्कालीन सोभियत सङ्घसँगको उसको सहकार्यका कारणले गर्दाखेरि उसको अन्तर्राष्ट्रिय सम्बन्धको दायरा पनि केही हदसम्म चाहिँ सीमित थियो, जसले गर्दाखेरि तत्कालीन स्थितिमा नेपाल सहितका, म नेपाल मात्रै भन्दैन, अरू छिमेकीहरूसँग पनि विभिन्न सन्दर्भहरूमा चीनले चाहिँ उदारतापूर्वक संवाद गरेको देखिन्छ। त्यसको मतलब एउटा चाहिँ त्यति बेलाको अन्तर्राष्ट्रिय सन्दर्भका हिसाबले पनि, अर्को चाहिँ तात्कालीन नेतृत्व, जुन नेतृत्वको अहिले सार्वजनिक भएको उनको आत्मकथामा अथवा उनका पुस्तकहरूमा पनि के कुरा लेखिएको छ भनेदेखि हो त्यति बेलाको नेतृत्वको जुन प्रकारको कूटनीतिक कौशल अथवा जुन संवाद गर्ने जुन शैली र त्यो मुद्दालाई जसरी
नेपालमा पनि फेरि त्यो बेलाको नेतृत्व पर्गेल्न सक्ने,
पर्गेल्न सक्ने जुन क्षमता रह्यो, त्यसले पनि केही हदसम्म भूमिका खेलेको देखिन्छ। तर मूलत हामीले त्यति बेला के कुरा बिर्सनुहुन्न भनेदेखि ऐतिहासिक तथ्य प्रमाण र त्यति बेलाको अन्तर्राष्ट्रिय सन्दर्भ सबै हिसाबले नेपाललाई केही हदसम्म त्यति बेला सीमा सम्बन्धीको मुद्दा टुङ्ग्याउनको लागि अथवा चीनसँगको सीमाङ्कनमा सगरमाथाको विषयलाई नेपालको पक्षमा पार्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको थियो। अहिले पनि मलाई लाग्छ नेपाल र चीनको अथवा चीनको जुन प्रकारको अन्तर्राष्ट्रिय हैसियत प्राप्त भएको छ त्यो प्रतिकूल छ भन्न खोजेको होइन, त्यसको चरित्र बदलेको छ, चरित्र विशेषता बदलेको छ। अब हामीले चीनसँग अथवा भारतसँग
त्यसो भए लिपुलेकमा चीनले हामीलाई साथ दिने अवस्था बन्छ कि बन्दैन त?
हामीले कूटनीतिक रूपमा चीनसँग राम्रो ढङ्गबाट संवाद गर्न सक्यौँ र उसलाई हामीले ऐतिहासिक तथ्य प्रमाणहरूबाट चाहिँ अनौपचारिक कूटनीतिक संवादबाट, ट्र्याक टु डिप्लोमेसीबाट र सँगसँगै अन्तर्राष्ट्रिय बहुपक्षीय फोरमहरूमा हामीले कति यो मुद्दालाई चाहिँ सशक्त ढङ्गबाट चाहिँ अगाडि लिएर जान सक्छौँ भन्ने आधारमा चाहिँ मलाई लाग्छ फेरि पनि मलाई लाग्छ चीनको सहयोग, किनकि हामीले अबको आगामी यो लिपुलेक, कालापानी, लिम्पियाधुरा मुद्दामा चाहिँ कुनै न कुनै रूपमा, किनकि हामीले त्रिदेशीय बिन्दुको पहिचान र त्यसको सीमाङ्कन गर्नै बाँकी छ। त्यसले गर्दाखेरि हामीले 60को दशकमा चीनसँग गरेका तमाम सम्झौताहरू पनि अब हामीले भारतसँग सम्झौता, हामी भारतसँग संवाद गर्दाखेरि पनि र चीनसँग कूटनीतिक संवाद गर्दा पनि त्यो महत्त्वपूर्ण सन्दर्भहरू हुन सक्छन्। त्यस हिसाबमा पनि हामीले चीन, किनकि चीनले जारी गरेका 60को दशकभन्दा अगाडि जारी गरेको तपाईँको नक्साहरू हेर्नुभयो भनेदेखि चीनका नक्साहरूमा पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा चाहिँ नेपालकै भूभागको रूपमा चाहिँ चित्रण गरिएको छ।
त्यसो भए हामीले
त्यसले गर्दाखेरि हामीले चीनको परोक्ष सहयोगबाट चाहिँ यो मुद्दालाई समाधान दिन सक्छौँ।
अहिले नेहरु डक्टरिन चेन्ज भएको केही प्रक्षेपण गरिन्छ भारतमा र भारतका पुराना विश्लेषक, विज्ञ, प्राविधिक टोली र प्रशासनिक नेतृत्व बाहेक अहिले नयाँ नेतृत्व र नयाँ विश्लेषकले नेपालको भारत विरोधी भावना छ, भारतको नेपाल विरोधी भावना छ भन्ने निष्कर्ष निकालिरहेको देखिन्छ यदाकदा। र सँगसँगै अब नेपाल भारतको रहेन, उसको धेरै साझेदारी चीनसँग पुग्यो, त्यसैले हाम्रो निम्ति नेपाल भनेको मात्र सुरक्षा चासोको विषय हो भनेर भन्छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? त त्रिदेशीय सम्बन्ध, आवश्यकता र यसको उपलब्धिमा अध्ययन गरेको र विद्यावारिधि गरेको व्यक्ति हो नि,
तपाईँले नेहरु डक्ट्रिनको विषय उठाउनुभयो। नेहरु डक्ट्रिनको विषय मलाई लाग्छ समय क्रममा भारतको संस्थापनमा त्यो अभिव्यक्त हुने गर्छ। अहिले पनि तपाईँले परित्याग गर्यो भन्नुभयो, तर कुनै न कुनै रूपमा चाहिँ त्यो अभिव्यक्त हुने गर्छ।
व्यवहारमा देखिन्छ
एउटा सन्दर्भ त हामीले उल्लेख गरिहाल्यौँ। अहिले त्यत्रो ठुलो असमझदारी हुँदै गर्दाखेरि पनि भारतको चीनसँग आर्थिक साझेदारी त कहिले पनि कमी भएन, उनीहरूको व्यापार त जहिले पनि बढेको बढे भयो। तर अहिले पनि तपाईँले हेर्नु भनेदेखि भारतको अहिलेको संस्थापक नेतृत्व चीनसँग चाहिँ जुन प्रकारको घोलमेल र सम्बन्ध सुधारमा लागेको छ, त्यो हिसाबले नेपालले चीनसँग सम्बन्ध सुधार र आर्थिक सहकार्य अगाडि बढाउँदाखेरि किन सशङ्कित हुनु पर्यो? त्यो सशङ्कित हुनुपर्ने कारण त छैन नि, तर ऊ सशङ्कित भइराखेको छ। त्यसले गर्दाखेरि नेहरुको जुन प्रकारको डक्ट्रिनको एउटा एस्पेक्ट मलाई लाग्छ नेपाललाई जहिले पनि आफ्नो प्रभाव क्षेत्रको रूपमा हेर्ने र त्यो प्रभाव क्षेत्रमा अर्को दोस्रो तेस्रो मुलुकको उपस्थितिलाई चाहिँ सहनै नसक्ने अथवा त्यो तेस्रो मुलुकसँगको सहकार्यलाई चाहिँ भारतले जहिले पनि व्यवधान सिर्जना गर्न खोज्ने जुन शैली छ त्यो यथावत छ।
खडा गर्ने।
तर हामीले यसो भन्दै गर्दाखेरि के कुरा चाहिँ देखिन्छ भनेदेखि सन् 2014मा नेपाल र भारतको बिचमा एउटा सम्बन्ध सुधार हुन सक्छ भन्ने एउटा उत्साहजनक स्थिति थियो, जति बेला चाहिँ दुई देशले मिलेर हाम्रो बिचमा रहेका असमझदारीहरूलाई अब एउटा विज्ञ समूह मार्फत चाहिँ सुझाव लिएर समाधान खोज्नुपर्छ सीमा सहितका मुद्दाहरूमा र हाम्रो समग्र सम्बन्धको पुनरावलोकन गर्नुपर्छ र नयाँ ढङ्गबाट छिमेकी प्रथम नीतिको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर दुवै देशहरू अग्रसर भएका थिए। तर सन् 2015मा जुन प्रकारको परिघटना घट्यो, फेरि नेपालमाथि नाकाबन्दी लाग्यो र त्यो पश्चात फेरि नेपाल भारत सम्बन्धमा जुन तिक्ततापूर्ण सम्बन्ध आयो, त्यो पश्चात हामीले हाम्रो चीनसँगको सम्बन्धलाई पनि समानान्तर ढङ्गबाट अगाडि बढाउनुपर्छ भनेर 16देखि हामीले पारवहन सम्झौता गऱ्यौँ। बेल्ट एन्ड रोड इनिसिएटिभको जुन कनेक्टिभिटीको परियोजनामा हामी सहभागी भयौँ। त्यो हिसाबले हेर्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि भारतको पनि पछिल्लो समय चाहिँ कनेक्टिभिटी विस्तारमा चाहिँ केही रुचि देखिन्छ, जसले गर्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि छोटो भए पनि रेलमार्ग रेल सञ्चालन भइराखेको छ। अहिले 25 किलोमिटरमा रक्सोलदेखि काठमाडौँसम्मको चाहिँ रेलमार्गको चाहिँ सर्वेक्षण भइसकेको छ। हुलाकी राजमार्गहरूको निर्माणको कार्य सुरु भएको छ, पेट्रोलियम पाइपलाइनको कामहरू अगाडि बढेको छ। त्यसले मलाई लाग्छ कुनै कुनैमा यो जुन होइन हामीले पनि भन्यौँ, यो स्वस्थ प्रतिस्पर्धाले चाहिँ नेपाललाई फाइदा गर्छ, किनकि नेपालले चीनतर्फ कनेक्टिभिटी विस्तार गर्न खोजे पश्चात भारत पनि
केही लचिलो भएर आएको देखिन्छ,
केही लचिलो र नेपालतर्फ चाहिँ कनेक्टिभिटी विस्तार गर्नको लागि चाहिँ अग्रसरता देखायो। तर जुन मेन्टालिटी भारतकोमा छ र भारतीय अहिले पनि जुन स्ट्रेटेजिक कम्युनिटी चाहिँ यो शीतयुद्धकालीन जुन सोचबाट ग्रसित छन्, त्यो सोचबाट बाहिर निस्केर नेपाललाई एउटा छिमेक मात्रै होइन, नेपाललाई एउटा आर्थिक साझेदारका रूपमा जसरी भारतले पनि आफूलाई शक्ति राष्ट्रको रूपमा उभ्याउनको लागि चाहिँ आज संयुक्त राष्ट्रसङ्घको पुनर्संरचनाको कुरा गरिराखेको छ, ब्रिक्स, एससीओ जस्तो संरचनाहरूमा चाहिँ ऊले अग्रसरता लिइराखेको छ, बिमस्टेक जस्तो संरचनामा अगाडि आइराखेको छ। नेपाललाई एउटा विशुद्ध परम्परागत एउटा प्रभाव क्षेत्रको रूपमा होइन कि नयाँ ढङ्गको आर्थिक साझेदारको रूपमा चाहिँ नेपाललाई साथमा लिएर जान सकिन्छ भन्ने सोच यदि भारतको राजनीतिक नेतृत्व र त्यहाँको रणनैतिक समुदायमा विकास हुन सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ नेपाल र भारतको बिचमा जुन प्रकारको एउटा सम्बन्ध छ कि भारतले हेर्दाखेरि चाहिँ नेपाल चाहिँ भारत विरोधी भावना अथवा भारत विरोधी शक्तिहरू चाहिँ बढी हावी छन् भन्ने खालको छ र हामीलाई पनि जुन भारतले चाहिँ नेपालको तेस्रो मुलुकसँग, दोस्रो मुलुकसँग, अर्को कुनै छिमेकीसँग सम्बन्ध सुधार गर्न खोज्दाखेरि चाहिँ सशङ्कित हुन्छ भन्ने जुन खालको अविश्वास देखिन्छ, त्यो अविश्वास घटाउनको लागि चाहिँ राजनीतिक नेतृत्वको तहमा पनि र कूटनीतिक तहमा पनि र पछिल्लो समय जुन पिपल टु पिपल कनेक्टिभिटीका साथसाथै अलिकति जो इन्टेलेक्चुअल यो थिङ्क ट्याङ्कको बिचमा जुन प्रकारको संवाद कम भइराखेको छ, त्यो संवादलाई पनि अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ नेपाल र भारतको सम्बन्धलाई चाहिँ हामी एउटा असल छिमेक मात्र होइन, एउटा असल साझेदारको रूपमा पनि विकास गर्न सकिन्छ।
हेपात गर्छ, विकास गर्न सकिन्छ। हस् रूपक सर, आरम्भमा सहभागी भइदिनु भयो। केही लामो भए पनि त्रिदेशीय सम्बन्ध र यसको उपलब्धि कसरी हासिल गर्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण र सान्दर्भिक संवादको प्रयास गऱ्यौँ। म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।